नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले कार्यक्रम हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा उत्पादन तथा प्रसारण गर्दै आएको छ। कार्यक्रम हेलो सांसदमा विशेषतः सांसद र संसदलाई जनताप्रति र जनताका आफ्ना गुनासाहरू सांसद र संसदप्रति उत्तरदायी र आदान प्रदान गर्ने उद्देश्यले उत्पादन तथा प्रसारण गर्दै आएका छौँ। आजको कार्यक्रम हेलो सांसदमा तिनै तहका सरकार बीचको समन्वयको सकारात्मक प्रभाव र सुधार्नुपर्ने पाटो र पक्ष, विशेषतः कानुन निर्माणमा भइरहेको समन्वयको अहिलेको अवस्था र आगामी दिनमा सुधार्नुपर्ने पाटो र पक्षको बारेमा छलफल गर्दैछौँ। हामीसँग आजको छलफलमा सहभागी हुनको लागि प्रतिनिधि सभातर्फ ईश्वरी घरती मगर, त्यसैगरी महेन्द्र बहादुर शाही लगायतका सांसदज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। राष्ट्रिय सभाबाट कमला पन्त, जयन्ती देवी राई एकछिनमा प्रवेश गर्दै हुनुहुन्छ भने कोशी प्रदेश सभाबाट कोशी प्रदेश सभाको सुशासन तथा योजना समितिका सदस्य सांसद मीना श्रेष्ठ यहाँ हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशका पूर्व सांसद एवं जिल्ला विकास समिति महासङ्घका पूर्व अध्यक्ष माधव पौडेल, त्यसैगरी एसियन एकाडेमीका अध्यक्ष रिता श्रेष्ठ भद्रा, अधिवक्ता विष्णु गिरी, सञ्जीव गिरी लगायतको महानुभावहरू पनि यहाँ हुनुहुन्छ भने सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालका अध्यक्ष अर्जुन गिरी लगायतका अरू आमन्त्रित व्यक्तिहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। सबैभन्दा सुरुमा कोशी प्रदेशतर्फ लाग्छु। सुशासन तथा योजना समितिका सदस्य हामीसँग सांसद मीना श्रेष्ठ हुनुहुन्छ कि तपाईँले जुन खालको सङ्घीय कानुन नबन्दा अथवा सङ्घीय संसदले कानुन नबनाउँदा गाह्रो भयो भन्नुभएको छ, यसको के भइदियो भने सजिलो होला कानुन निर्माणमा छोटकरीमा?
सङ्घ र प्रदेशको जुन ऐनहरू, धेरैवटा ऐनहरू चाहिँ बाजिएका छन्, त्यसलाई चाहिँ गाँठो फुकाउनुपर्छ भनेर हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ र हिजो अस्ति कुराकानी हुँदा पनि त्यही कुरा भएको थियो। भर्खरै हामीले सुशासन समितिको बैठकमा पनि यही कुरा राखेका छौँ। हामी जहाँ जान्छौँ, हामी भर्खरै 3-4 वटा जिल्लाको भ्रमणमा पनि पुगेर आयौँ। त्यहाँ पुग्दा पनि के छ भने यो एउटा भूगोलमा बसेर काम भयो, त्यो भूगोल चाहिँ प्रदेशभित्र रह्यो, भूगोलमा रहेका चिजहरू र स्थापना भएका संरचनाहरू या संस्थाहरू या जे पनि चाहिँ त्यो चाहिँ सङ्घीय सरकारको ऐन अन्तर्गत हुने हुनाले हामीले त्यसमा हस्तक्षेप पनि गर्न नमिल्ने, केही पनि गर्न नमिल्ने भएपछि काम कारबाही नै अगाडि बढेन। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मैले एउटा उदाहरण दिन्छु। त्यो बीपी प्रतिष्ठान सुनसरीमा भयो भौगोलिक हिसाबमा, अनि त्यसका सबै प्रक्रियाहरू चाहिँ सङ्घीय ऐन अन्तर्गत हुनाले त्यहाँ भएका व्यतिथिका विरुद्ध पनि हामीले केही पनि कुरा बोल्न पाइँदैन। यति धेरै व्यतिथि भइरहेछ, हामीले देखिरहेछौँ, तर प्रत्यक्ष हस्तक्षेप गर्न पाइँदैन। त्यो एउटा भयो। अनि अर्को भनेको चाहिँ बाढीग्रस्त क्षेत्र सुनसरी मोरङ पर्छ, त्यहाँ चाहिँ त्यो जमिन प्रदेशमा भयो, तर जमिनमा भएका ढुङ्गा माटो रुखहरू त्यसलाई पन्साउन सक्दा त बाढीलाई नियन्त्रण गर्न सकिन्थ्यो, बहावलाई एउटा नियमित रूपमा लैजान सकिन्थ्यो, तर त्यो सकिँदैन।
तर त्यो अधिकार चाहिँ सङ्घमा भएको कारणले गाह्रो भयो।
त्यो अधिकार चाहिँ सङ्घमा छ। यी यस्ता यस्ता अधिकारहरू चाहिँ बाजिएको कारणले
त्यसो भए अब के के भइदियो भने अहिले भइराखेको अप्ठ्यारो सजिलो हुन्छ?
यो अप्ठ्यारोलाई फुकाउनको लागि
कानुन मात्रै हो कि अथवा कानुन बाहेक पनि अर्को केही आवश्यक पर्छ?
कानुन नै हो। नीति निर्माण गर्ने तहमा यसरी यो जुन बाजिएका छन्, यसरी गर्दाखेरि चाहिँ प्रदेशलाई चाहिँ स्वायत्त रूपमा यी कानुनहरू दिँदाखेरि चाहिँ सहज रूपमा चाहिँ त्यहाँ भएका भौगोलिक हिसाबमा भएका लाखौँ जनतालाई क्षति पुगिरहेको ठाउँमा र बिरामी स्वास्थ्यको लागि जाने ठाउँमा पनि हामीले धेरै खालका हाम्रो हस्तक्षेपबाट चाहिँ हामीले यो किन भइरहेछ भनेर हस्तक्षेप गर्दाखेरि, जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले हस्तक्षेप गर्दाखेरि यहाँ यो हुनुपर्छ, यो भइरहेछ, तपाईँहरूको बिचमा यो भइरहेछ भनेर हामीले बोल्दाखेरि हुने काम त धेरै छ नि त।
त्यसो भए कोशी प्रदेशमा यस्तो खालको कुनै छलफल चलेको छ ताकि सङ्घलाई कुनै दबाब पर्ने गरी अथवा ध्यानाकर्षण गराउने गरी एउटा केही काम गरौँ, त्यहीँ छलफल पनि हुनसक्छ अथवा कुनै एउटा टोली पठाएर सङ्घीय सरकार अथवा सङ्घीय संसदको ध्यानाकर्षण गराउन सकियोस्?
सङ्घीय संसदको ध्यान आकर्षण गराउन र यो नीतिहरूलाई कानुनहरूलाई चाहिँ स्वायत्त कानुन बनाउनुपर्छ भनेर हामीले दबाब चाहिँ गरेका छ, तर अहिलेसम्म भएको छैन। गर्नुपर्छ यसलाई चाहिँ स्वायत्त रूपमा विभिन्न ऐनहरू बाजिएकालाई फुकाएर प्रदेशलाई जिम्मा दिनुपर्छ। त्यो नीति त्यसरी बनाउनुपर्छ। कानुन बनाउने बेलामा, संशोधन गर्ने बेलामा कानुन संशोधन गर्न जरुरी छ।
जेठको दोस्रो सातातिर सङ्घीय सांसद अथवा राष्ट्रिय सभा र प्रदेशका सांसद लगायतको सरोकारवाला टोलीको बिचमा छलफल चल्यो।
हजुर, कार्यक्रम भएको थियो, भयो,
त्यो छलफलको निष्कर्षपछि केही आशा जाग्ने ठाउँ देखिन्छ अथवा त्यता पनि केही ठाउँ छैन?
जागेको छ। हामी छ, हामी आफै, म आफै सक्रिय सहभागी थिएँ त्यहाँनिर होइन, सहभागीको रूपमा मैले त्यहाँ पनि यही नै कुरा राखिरहेको थिएँ। अझ भनेको टपिक पनि बाढीग्रस्त क्षेत्र भएको हुनाले मैले सांसद भएर जुन दिन शपथ ग्रहण गरेको थिएँ त्यो बेला मेरो पहिलो प्रण पनि बाढीलाई नियन्त्रण गर्नलाई मेरो बलबुताले भ्याउने गरी नीति निर्माणदेखि लिएर भौगोलिक हिसाबमा आफ्नो शरीरले सक्नेसम्म गर्छु भनेको थिएँ। अब अहिले बाढी आइरहेछ, 2 दिन पानी पर्दा पनि 2 घन्टा 4 घन्टा ठुलो पानी आउँदा पनि त्यहाँ डुबान हुन्छ, त्यो डुबानलाई रोक्ने प्रयास हजुर के होला भन्ने अपेक्षा छ।
जेठ दोस्रो साताको त्यो छलफलपछि के होला भन्ने चाहिँ अपेक्षा छ यहाँको।
त्यो एकदम राम्रो कार्यक्रम हो।
राष्ट्रिय सभाले केही गर्न सक्छ तपाईँहरूको अप्ठ्यारो फुकाउनुको लागि?
सक्छ, सबै मिलेर त्यसलाई नीति यो हुनुपर्छ भनेर कानुनको संशोधनमा गएर कानुन बनाउन सकिन्छ, यसलाई गाँठो फुकाउन सकिन्छ।
तपाईँलाई हतार छ म बुझिराखेको छु, तर तपाईँसँग सम्बन्धित केही प्रश्नहरू छन्।
हस्,
हामीले सामाजिक सञ्जालमा यो छलफल हुँदैछ, तपाईँको कुनै प्रश्न विचार छ भने राख्नुहोस् भनेर भनेका थियौँ।
हजुर
प्रदेश सांसदको रूपमा तपाईँको महत्त्वपूर्ण आज सहभागिता छ, यो सुनेर जवाब दिएर त्यसपछि यहाँ छुट्न सक्नुहुन्छ।
हजुर, हस् हस्,
प्रदेश सरकार अथवा प्रदेश सांसदहरू पार्टीका नेता कार्यकर्ताहरू ती व्यवस्थापन गर्ने ठाउँ जस्तो देखिन्छ। प्रदेश सरकार अथवा प्रदेश सभाप्रतिको विश्वास जोगाउनको लागि तपाईँहरूले केही नयाँ सिराबाट केही छलफल चलाउनु भएको छ भनेर राजकुमार विष्टले सोध्नु भएको छ।
हजुर हजुर। राजकुमार विष्टजीलाई हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दछु यति राम्रो कुरा सोध्नु भएकोमा। हामीले अब जुन दृष्टिकोणले कार्यकर्ता पङ्क्तिलाई भर्ती गर्ने भनिन्छ, अब त्यो रूपमा चाहिँ अब सबैलाई त्यो रूपमा नहेर्नको निमित्त पहिलो कुरा चाहिँ आग्रह गर्दछु। किनभने हामी अब मेरै उदाहरण दिन्छु, म 2046 सालदेखि राजनीतिमा थिएँ र अहिले नेकपा एमालेको समानुपातिक तर्फबाट गएको हुनाले पनि त्यसो भनिएको हुनसक्छ। अब त्यो रूपमा नहेरिदिनलाई अनुरोध गर्दछु। हाम्रो सकारात्मक रूपमा काम गर्नको लागि चाहिँ अब म एउटा प्रतिनिधि सांसद जसरी मैले खोजिरहेको छु, गाउँमा गइरहेको छु, जिल्लामा गइरहेको छु, मेरो क्षेत्रमा मैले कति गरिरहेको छु भन्ने कुरा त्यहाँ निहालिदिनु हुन अनुरोध गर्दछु।
त्यो नहेर्नको लागि सकारात्मक राम्रो यो पनि भएको छ भन्न लायक कुरा के छ?
र हामीले अहिले नयाँ कामहरू चाहिँ युवाहरूलाई जुन बाहिर जाने जुन बाढी पहिरो छ एयरपोर्टमा, त्यो रोक्नको लागि उद्योगहरूलाई निर्माण गर्ने थुप्रै खालका, जस्तै अब महिलाहरूलाई लक्षित गरेर मैले बोल्न खोजेँ, महिलाहरूलाई चाहिँ 3 करोडसम्मको न्यूनतम 1 करोडदेखि 3 करोडसम्मको निर्ब्याज ब्याज नै नलिकनकै लागि चाहिँ ऋण प्रवाह गर्नको लागि एउटा कानुन बनाऊ भनेर मैले नीति यो हाम्रो यो योजना बन्नुभन्दा अगाडिको उसमा मैले प्रस्ताव राखेको छु।
त्यो भनेको व्यक्तिगत रूपमा यहाँले थालेको पहल कदम हो भन्ने ठान्नुहुन्छ।
मलाई लाग्छ हजुर पहल कदमीहरू हाम्रो पहल कदमीले भइरहेका छन्, नयाँ कामहरू हुँदैछन्, युवाहरूलाई हामीले रोजगार दिनलाई बाहिर नजाउने यही आफ्नै कृषिलाई टार्गेट गरेर धेरै लक्षित कार्यक्रमहरू ल्याइरहेका छौँ। यी कार्यक्रमलाई हेरिदिनको निमित्त म अनुरोध गर्दछु।
अन्त्यमा यदि प्रदेश सभा जति सक्रिय हुनुपर्ने थियो त्यति नभए पनि प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसद आफैले केही नयाँ र अरूको भन्दा फरक ढङ्गबाट प्रदेश सभा चले पनि नचले पनि त्यो प्रभावकारी भए पनि नभए पनि काम गर्न सक्छ कि सक्दैन एउटा सांसदले?
हजुर सक्छ, सक्छ, मजाले सक्छ।
कसरी?
जनताको बिचमा गएर जनताका समस्याहरू, हामी आफै बाँचेको, हामी आफै बास बसिरहेको गाउँ क्षेत्रमा गएर यहाँ के गर्नुपर्छ, परको जुनको माथिको आकाशको जुन खसारेर ल्याइदिने होइन नि, हामीले बाँचिरहेको धरातल वरिपरि हाम्रै क्षेत्रका जनताहरू, नागरिकका सेवा र सुविधाको लागि लक्षित गरेर काम गर्न सकिन्छ, जस्तो म चाहिँ गरिरहेको छु।
धेरै धन्यवाद छ यहाँको विचारको लागि, प्रतिक्रियाको लागि।
हस् हस्, thank you, हार्दिक आभार।
सङ्घ, प्रदेश र स्थानीय तह सङ्घीय इकाइले आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्नुका साथै त्यसको कार्यान्वयन गर्न सक्ने अधिकार संविधानले दिएको छ। कानुन बनाउन स्वायत्त छन् एकल अधिकारभित्रको, तर साझा अधिकारका विषयमा कानुन बनाउँदा आपसमा समन्वय र सहकार्य गर्नु भनेर संविधानले नै त्यस्तो आशय व्यक्त गरिसकेको छ। यस्तो अवस्थामा झन्डै 10 वर्ष बितिसक्दाखेरि पनि अहिले पनि तीन तहको सरकारको बिचमा समन्वय नभएको अथवा आवश्यक कानुन नभएको भनेर जसरी टिकाटिप्पणी भइराखेको छ, यो के भइदिएको अवस्थामा यस्तो गुनासोहरू कम हुन सक्छ भन्ने बारेमा आज हामी कार्यक्रम हेलो सांसदमा छलफल चलाइराखेका छौँ र अबको यो अघि राखिएको प्रश्नको जवाफ र आफ्नो विचार राख्नको लागि म कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री सङ्घीय सांसद महेन्द्र बहादुर शाहीज्यूलाई अनुरोध गर्दछु। यहाँले मुख्यमन्त्रीको रूपमा जुन प्रकारको स्वाद चाख्नुपर्ने हो त्यो पनि चाखेर आउनुभयो, प्रदेश सांसदको रूपमा त्यहाँ पनि तपाईँले अनुभव गर्नु पाउनुभयो र सङ्घमा आउनुभयो। पहिले तपाईँले गुनासो गर्नुहुन्थ्यो, अहिले गुनासो सुन्ने ठाउँमा पुग्नुभयो। पहिलेको भन्दा कति केही परिवर्तन भयो?
या भएन? भएन भने चाहिँ किन नहुने रहेछ सङ्घीय संसदमा तपाईँ आइसकेपछि?
अब अहिले मुख्य गरी अब सङ्घीय व्यवस्था कार्यान्वयनमा देखिएका चुनौतीहरू के हुन् भन्ने विषयमा नै हामी केन्द्रित भएर छलफल गरिरहेका चाहिँ छौँ। र अब अहिले के समस्या छन्, स्थानीय तहहरूमा के समस्या छन्, प्रदेशमा के समस्या चाहिन्छ र सङ्घमा के समस्या छ भन्ने कुराका बारेमा सायद अनभिज्ञ पनि हामी कोही छैनौँ। धेरै कुराहरू चाहिँ हामीले बुझेका छौँ, थाहा छ सबैलाई। र अहिले समस्या छ भनेर नै तपाईँको कार्यान्वयन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको कार्य सम्पादनमा पनि प्रश्न उठेको चाहिँ छ। र यो प्रश्न उठ्नु भनेको व्यवस्थामाथिको प्रश्न चाहिँ हो। र सङ्घीय व्यवस्था नै यो असफल व्यवस्था हो, यो व्यवस्था चाहिँ यो मुलुकमा चाहिँ सफल चाहिँ भएन र यसको विकल्प चाहिँ खोज्नु पर्दछ भन्ने पनि एकाध चाहिँ तपाईँको कुराहरू उठिरहेको चाहिँ छ। र यसभित्र हामीले अलिकति गहिरो ढङ्गबाट जाने, सङ्घीय व्यवस्था नै या नेपालका लागि त्यति उपयुक्त चाहिँ होइन कि, वस्तुनिष्ठ चाहिँ छैन कि भन्ने कुराका बारेमा पनि हामीले बहस गर्न जरुरी चाहिँ छ। र त्यसपछि सङ्घीय व्यवस्थामा हामी गइसके सङ्घीय व्यवस्थाको कार्यान्वयनमा कहाँ कहाँ समस्याहरू देखा परे त भन्ने कुराका बारेमा पनि हामीले अलिक सूक्ष्म अध्ययन गर्न जरुरी चाहिँ छ। हामी अलिकति आवरण चाहिँ हेर्छौँ, जस्तै कि काठमाडौँलाई चाहिँ हामीले हेरेर सङ्घीय व्यवस्था ठिक छैन भनेर भनिदिन्छौँ। काठमाडौँलाई हेरेर हामी मनाङ हेर्दैनौँ, मुस्ताङ हेर्दैनौँ, कर्णाली हेर्दैनौँ, होइन, मधेस हामीले हेर्दैनौँ। र हामीले खालि काठमाडौँ हेर्छौँ, काठमाडौँको खाल्डोलाई हेरिसकेपछि किन चाहियो सङ्घीय व्यवस्था भन्ने प्रश्नहरू उठेका चाहिँ छन्। यसका बारेमा नेपालको भूराजनीति, नेपालको भूपरिवेष्टित देश कस्तो छ भन्ने कुराका बारेमा हामीले सबभन्दा पहिले जान्न जरुरी चाहिँ छ। कस्तो प्रकारको समुदाय चाहिँ छ, समुदायमा कस्तो प्रकारको चाहिँ एजुकेसन चाहिँ छ, उनीहरूको सामाजिक सोच चाहिँ छ, यी सबै कुराहरू चाहिँ हामीले अलिक सूक्ष्म ढङ्गले अध्ययन गर्न जरुरी चाहिँ छ। देश कस्तो चाहिँ छ त, काठमाडौँ र यो हामीले मुस्ताङ, काठमाडौँसँग चाहिँ माथि हुम्ला, डोल्पा, कालीकोट जस्ता क्षेत्र चाहिँ हामीले जोडेर हेर्नुपर्दछ। र त्यसपछि मात्रै हामीले आफ्नो धारणा चाहिँ दिने कुरा हो। हामीले अलिकति थोरै कुरा बुझ्ने बित्तिकै सत्य कुरा यही नै हो भन्ने कुराको हामी निष्कर्ष दिने गर्दछौँ। यहाँ हामीले अलिकति यसको बारेमा पनि बहस छलफलहरू चलोस् भन्ने कुराको अपेक्षा भएर नै मैले यो विषय सुरुमा मैले राखेको चाहिँ हो। र अब अहिले हामीले हजुर
मान्यज्यू, जस्तो अब अहिले सारमा अघि हामीले जुन रिपोर्ट सुनायौँ र प्रदेशको सांसदले जुन कुरा राख्नुभयो, सबैको सार के हो भने जुन प्रकारको कानुन निर्माणमा सङ्घीय संसदले अथवा सङ्घीय सरकारले तीव्रता दिनुपर्ने हो त्यो दिन सकेन र यसमा यहाँ स्वयं पनि सहमत हुनुहुन्छ। सङ्घीय संसद अथवा सङ्घीय राजधानीमा प्रवेश गरिसकेपछि बन्न नसक्नुको कारण चाहिँ के रहेछ त? आखिर बनाउने मान्छे, बनाउने सांसदहरू त निर्वाचित भएर आउनुभयो, सरकार पनि बिचमा कुनै प्रकारको समस्यामा त्यति देखिँदैन, तर कानुन निर्माणको काममा जहिले यो पनि भएन भनेर तपाईँले पटक पटक धेरै यस्तै कुराहरू गुनासो सुनिराख्नु परेको छ नि त सङ्घीय संसदले अथवा सांसदले, किन भित्र चाहिँ के त्यस्तो अवरोध हुँदो रहेछ?
म त्यहाँ जाँदै थिएँ, मैले अलिकति भूमिका चाहिँ बनाएको चाहिँ हो सुरुमा है। मेन तपाईँले सोधेको प्रश्नमा म प्रवेश चाहिँ गर्दैछु। हामीले के भन्दा नेपालको असन्तुलन चाहिँ छ नि विकास होइन, अब नेपालमा विभिन्न खाले चाहिँ समस्याहरू, विभिन्न प्रकारका चाहिँ उत्पीडनहरू केही कारणले गर्दा यी सबै प्रकारका समस्याहरूको समाधान भनेकै सङ्घीयता हो भनेर हामी सङ्घीयतामा हामी पुगेका चाहिँ हौँ। र अब सङ्घीय व्यवस्थाको कार्यान्वयनमा देखिएका समस्याहरूका बारेमा अलिकति हामी छलफल गर्दाखेरि म के बुझ्छु भने हिजो यो देशमा गणतन्त्र, सङ्घीयता, समावेशिक र धर्मनिरपेक्षताका बारेमा हामीले संविधानका नयाँ व्यवस्था भनेका मूल व्यवस्था यही हुन् र यसको हामीले कार्यान्वयन गर्ने मामिला हिजो धेरै हामी नेपालका सबै राजनीतिक दलहरू यो व्यवस्थामा प्रवेश गर्नका लागि पनि सजिलै तरिकाले हामी सहमत भएका चाहिँ होइनौँ। फरक विचार चाहिँ थिए हरेक पोलिटिकल पार्टीहरूका। कसैले यो व्यवस्थामा जानुपर्छ भन्ने धारणा चाहिँ थियो, कतिपयले यो व्यवस्थामा जानु हुँदैन भन्ने धारणाहरू चाहिँ थिए र जो जनताको परिवर्तनलाई रोक्न सकिने अवस्था चाहिँ थिएन। परिवर्तन जनताको तागतलाई कोही व्यक्तिले, कोही सानो एउटा दलले चाहेर तपाईँको चाहिँ हामी यो व्यवस्थामा नजान सक्ने अवस्था चाहिँ थिएन र हामी गयौँ। कसैले यो व्यवस्था ठिक छ सबै हिसाबले भनेर हामी गयौँ, कोही बाध्य भएर चाहिँ गए, बाध्य भएर मानिदिए, स्वीकारिदिए क्या, परिवर्तन स्वीकारिदिएका हुन्। अहिले ठ्याक्कै हामी यो व्यवस्थाको कार्यान्वयनमा जाँदा के भयो भन्नुहुन्छ भने कार्यान्वयनमा जाँदा हिजो हामी सबै यो व्यवस्था ठिक छ, यो व्यवस्था जानुपर्छ भन्ने कुरामा सर्वसहमत आत्मादेखि मनदेखि दिलदेखि तपाईँको स्वीकार चाहिँ गरेको भइदियो कार्यान्वयन तीव्रताका साथ अगाडि बढ्थ्यो। त्यो थिएन। ल ठिक छ गइदिउँ, तर यो व्यवस्थालाई चाहिँ फेल गरेर फेरि प्रत्येक वन उही पुरानी ठाउँमा जान सकिन्छ भन्ने सोचले पनि म भन्छु पोलिटिकल नेचर चिन्तन दृष्टिकोणको कुरा म गर्दैछु, ले चाहिँ काम गर्यो।
भनेको त्यसो भए यस्तो अहिले जुन व्यवस्था हामीले ल्यायौँ त्यसलाई स्वीकार्ने र नस्वीकार्नेकै द्वन्द्वका कारणले नै कानुन निर्माण हुन सकेन त,
ल हो मैले ओ कारणले गर्दा हो सकेन त्यो हो। यसले गर्दाखेरिमा अलिकति हामीले यो व्यवस्था ल्याइसकेपछि पहिलो काम चाहिँ भनेको हामीले गर्नुपर्ने के त सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्ने चाहिँ थियो। सङ्घीय कानुन पहिलो काम भनेको तिनटै सरकारको पहिलो जिम्मेवारी भनेको सङ्घीय कानुन बनाउने कुरा हो। सङ्घीय कानुन बनाइसकिसके मात्रै बल्ल सरकारहरू चाहिँ आफ्नो फर्मेसनमा चाहिँ अगाडि बढ्थे, चल्थे फेरि त्यो हो। ल कति वर्ष चाहिँ भयो हामीले यो व्यवस्था कार्यान्वयनमा हामी गएका, अहिलेसम्म पनि सङ्घीय कानुन नबन्नुको कारण के हो, के कारणले गर्दा बनेन भन्ने कुरा सबभन्दा पहिला बुझ्नु जरुरी छ।
के हो?
यो भनेको के सन्दर्भमा अरुचि हो। यो व्यवस्थालाई फेल गर्नुपर्छ भन्ने सोचले बढी काम गरिरहेको चाहिँ छ। यसले गर्दाखेरिमा तपाईँको चाहिँ जो यो व्यवस्थाका चाहिँ तपाईँको पक्षधर, यो व्यवस्था जसरी पनि कार्यान्वयन गर्नुपर्छ, यो व्यवस्था साँच्चीकै यो जनताका लागि चाहिँ राम्रो व्यवस्था हो भन्ने हामीले चाहिँ प्रमाणित गर्नुपर्ने चाहिँ थियो। जो शक्ति त्यसमा सक्रिय चाहिँ थिए ती शक्तिहरूको हातमा तपाईँको चाहिँ नेतृत्व आएन।
तर जस्तो तर मान्यज्यू यहाँनिर चाहिँ जस्तो अहिले पनि निजामती सम्बन्धी शिक्षा सम्बन्धी विधेयक त समितिमा पुगेको छ, त्यो निष्कर्षमा किन पुग्न सकेन?
नेतृत्व नआएकै कारणले गर्दाखेरिमा पछाडि परेको कुरा हो। यसमा तपाईँको भयो के भन्नुहुन्छ भने अहिले हो यसै मैले भने यसैका लागि चाहिँ हामीले के भन्यो भन्दाखेरिमा संविधान कार्यान्वयन गर्नका लागि नेपालमा अस्थिरताबाट सम्भव छैन भनेर भने हो। नेपालको अस्थिरताबाट सम्भव छैन। स्थिर सरकार चाहिँ भएको भए कि त यो व्यवस्था खारेज नै गरिहाल्थ्यो, कि यो व्यवस्थाको चाहिँ तपाईँको अक्षर त कार्यान्वयनमा जान्थ्यो कि फेरि त्यो भान अहिले के भयो भन्नुहुन्छ भने आखिर हामीले सङ्घीय कानुन बनाउनका लागि त एकल तपाईँको चाहिँ बहुमतको सरकार त कुनै पनि पार्टीको चाहिँ बनेन। अहिले कुन पार्टीलाई दोष दिने, माओवादीलाई दोष दिने कि काङ्ग्रेस दिने, एमाले दिने भन्दा हामी कुनै पनि पार्टी एक अर्को पार्टीसँग नमिलिकन, अर्को पार्टीसँग गठबन्धन नगरिकन तपाईँको चाहिँ सरकार नबन्ने चाहिँ भयो भने अब फरक दुईवटा पार्टी या त्योभन्दा बढी पार्टी मिलेर सरकार चाहिँ बनाउँदाखेरिमा सबै पार्टीलाई सहमतिमा लिएर सङ्घीय कानुन बनाउने कुरामा फेरि निष्कर्षमा पुग्न सकेनन्। माथि निष्कर्षमा पुग्न नसकेको कारणले त के भयो हुन्छ भने ती कानुन तपाईँको कतिपय मन्त्रालयबाट उत्पत्ति पनि भएका छैनन्, कतिपय उत्पत्ति भएका कानुनहरू पनि कहाँ छन् भन्नुहुन्छ भने पेन्डिङमा चाहिँ छन् के भएर त्यो कतिपय गयो बनाएर कहाँ रोकिएका छन्, क्याबिनेटमा रोकिएका चाहिँ छन्, कतिपय बल्ल बल्ल संसदमा पेश भएर समितिमा गएर रोकिएका चाहिँ छन्।
त्यसो भए
यो रोकिनुको पछाडिको कारण भनेको अरुचि पैदा भएर हो, नत्र भने स्थानीय सरकार प्रदेश सरकारहरूलाई निकै गाह्रो भएको चाहिँ छ कानुन नबनेकै कारणले गर्दा काम गर्न भने यहाँ तपाईँहरूको चाहिँ किन डिले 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 किन गर्ने? ए डिले डिले गरेकै कारण त कार्य सम्पादन कमजोर भयो तल स्थानीय सरकार र प्रदेश सरकारमा भन्ने कुरा त आम रूपमा उठेको छ नि फेरि त्यो।
हस्, धेरै धन्यवाद।
यसमा चाहिँ अलिकति गम्भीर हुने कुरामा समस्या चाहिँ रह्यो।
यो व्यवस्थाप्रतिको रुचि र अरुचिको कारणले गर्दाखेरि कानुन निर्माण अहिलेसम्म हुन सकेन, यहाँको निष्कर्ष त्यही हो।
हो।
हामीसँग सांसद ईश्वरी घरती मगरजी पनि हुनुहुन्छ। तपाईँले चाहिँ के पाउनुभयो? सबभन्दा कान्छो सांसद अथवा यस्तो ठाउँबाट आउनुभयो कि पत्रकारिता गर्दा गर्दै तपाईँ संसदसम्म पनि पुग्नुभयो, तपाईँले देखेको चाहिँ उस्तै पूर्ववक्ता मान्यज्यूले जुन भन्नुभयो त्यस्तै खालको हो कि कानुन नबन्नुमा अरू केही नयाँ कुराहरू पनि भित्र रहेछ अवरोधको रूपमा?
धन्यवाद। सबैभन्दा पहिले त हामीले नेपालको संविधान 2072 निर्माण गरिसकेपछि, जारी गरिसकेपछि त्यसको 3 वर्षभित्रमा संविधानमा उल्लेखित भएका व्यवस्थाहरूको कुशल कार्यान्वयन गर्नको निम्ति कानुन बनाइसक्नु पर्थ्यो, त्यो बन्न सकेन। अहिले हामी एक दशकको पेरिफेरीमा हामी आइसक्यौँ र पनि हामी ती हिजोकै बन्न सकेन भनेर कमी कमजोरीलाई मात्रै केलाएर बस्ने कि अब हामी चाहिँ समितिमा चाहिँ विचाराधीन भएका विधेयकहरूलाई तीव्र रूपमा अगाडि बढाउने अथवा चाहिँ नयाँ ल्याउनु पर्ने विधेयकलाई चाहिँ एकदमै छिटो ल्याउने भन्ने कुरा चाहिँ छलफल गर्न जरुरी छ। यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने अब हामी हिजोका चाहिँ संविधान निर्माण भएपछिका प्रतिनिधि सभा सङ्घीय संसदले चाहिँ के गर्यो भन्ने कुरा अब त्यसको जवाबदेही त्यो कार्यकालकै मान्यज्यूहरूकै उसमा होला। तर हामी त 2079 को कार्यकालबाट हामी प्रवेश गऱ्यौँ। प्रवेश गरेपछि संसदीय समिति बन्न नै चाहिँ अब समय लाग्यो। बनेपछि पनि सभापति चयनका प्रक्रिया धेरै लामो, करिब चाहिँ अब 6-7 महिना त्यस्तै नै पेन्डिङ रहे। त्यसपछि समिति बनिसकेपछि म अहिले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छु। मैले एउटा मात्र उदाहरण किन दिन चाहेँ भने हामी त्यो समिति बनिसकेपछि सबैभन्दा धेरै जस्तो हाम्रो शिक्षा समितिमै 5-6 वटा विधेयकहरू लामबद्ध रूपमा भए। कतिपय चाहिँ अवस्थामा जति चाँडो चाँडो चाहिँ हुनपर्ने ती विधेयकमाथि दफावार छलफल हुनुपर्ने, सैद्धान्तिक छलफल हुनुपर्ने, त्यो हुन नसकेका कुरा चाहिँ त्यो यथार्थ पनि हो। तर मलाई अहिले के लाग्छ भने पछिल्लो समयमा विधेयकहरू अथवा चाहिँ कानुन निर्माण गर्ने क्रम चाहिँ तीव्र रूपमा अघि बढिरहेको छ। मैले अघि संविधानको कुरा किन गरेँ भने संविधानसँग चाहिँ संविधानमा उल्लेख भएका तर कानुन बन्न बाँकी रहेका अहिले पनि 100 भन्दा बढी कानुनहरू अहिले पनि बाँकी नै छन्। अब त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हामी निकै गम्भीर छौँ।
त्यसमा व्यक्तिगत रूपमा मैले चाहिँ यसरी पहल कदमी लिएको छु एउटा सांसदको रूपमा भन्ने खालको के अनुभव छ कि छैन?
हामी गरेका छौँ नि, हामीले त के गरेका छौँ भने म नेकपा एमालेको सांसद, हामीले चाहिँ हाम्रो दलहरूमा पनि हाम्रो दलको संसदीय दलको बैठक बस्दै गर्दाखेरि पनि हाम्रा चाहिँ संसदीय समितिमा यी विधेयकहरू लामो समयसम्म छलफल हुन सकेन, अगाडि बढ्न सकेन, जसका कारणले हामी हाम्रो व्यवस्थाप्रति, समग्र चाहिँ अहिलेको सरकारप्रति अथवा चाहिँ हामी राजनीतिक दलहरूप्रति मान्छेहरूको नकारात्मकता, वितृष्णाहरू फैल्यो। त्यस कारणले पनि यी विधेयकहरूलाई अब अल्झाइनुहुन्न भन्ने विषयमा हामी संसदीय समितिमा पनि छलफल गरेका छौँ। हामी चाहिँ औपचारिक र अनौपचारिक दुवै हिसाबले हामी छलफल गऱ्यौँ। र म अझ अहिले चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा अहिले पछिल्लो समय हिजोका दिनमा चाहिँ के भयो म त्यसको म फेरि पनि मैले भने म त्यसको त्यतातिर नजाउँ। तर अहिले जब चाहिँ अहिलेको वर्तमान सरकार भनौँ, वर्तमान सरकार निर्माण भएपछि गएको साउनदेखि यताको कुरा मात्रै मैले गर्ने हो भने पहिले पहिले चाहिँ के हुन्थ्यो भने विधेयकसँग सम्बन्धित कुराहरू संसदीय समिति र त्यसमा चाहिँ भएका सांसदहरूको मात्रै जिम्मेवारीका कुरा हुन्थे, त्यो पार्टीको विषय बन्दैन थियो, सरकार सञ्चालन गर्ने सत्ता साझेदार दलहरूको विषय बहसको विषय बन्दैन थियो। तर चाहिँ अहिलेको वर्तमान सरकार भइसकेपछि यो सरकारलाई सञ्चालन गर्नुको निम्ति उच्च स्तरीय राजनीतिक एउटा संयन्त्र पनि छ, त्यो संयन्त्रमा पनि यो विधेयकबारे छलफल भएको छ। यसलाई निकै हामी सकारात्मक रूपमा लिनुपर्छ। कि एउटा कुरा के भयो भने हाम्रा चाहिँ संसदीय समितिमा थुप्रै विधेयकहरू पेन्डिङ भए, यसलाई कसरी बढाउने भन्ने कुरा चाहिँ त्यो उच्चस्तरीय राजनीतिक संयन्त्रमा छलफल भयो र त्यसले चाहिँ हामीलाई चाहिँ के निर्देशन गर्यो भने जुन जुन चाहिँ संसदीय समितिमा विधेयकहरू पेन्डिङ भइरहेका छन्, रफ्तारमा चाहिँ तिनीहरू चाहिँ अगाडि बढ्न सकेका छैनन्, दफावार छलफल हुन सकेका छैनन्, उनीहरूलाई चाहिँ छलफल तीव्र रूपमा छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने भनेर अहिले चाहिँ प्रत्येक पार्टीबाट काङ्ग्रेस र एमालेबाट चाहिँ फोकल पर्सन तोकेको छ। जस्तै उदाहरणको निम्ति शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिमा नेकपा एमालेबाट छविलाल विश्वकर्मा हाम्रो टिम लिडरका रूपमा हुनुहुन्छ, उहाँको टिम लिडरमा हामी 7 जना नेकपा एमालेका सांसद छौँ। नेपाली कङ्ग्रेसबाट दिगबहादुर लिम्बू मान्यज्यू फोकल पर्सनको रूपमा तोकिनु भएको छ, नेपाली कङ्ग्रेसका 7 जना सांसदहरू उहाँको चाहिँ उसमा हुनुहुन्छ भने
यो अभ्यास चाहिँ हरेक संसदीय समितिमा छ।
हो। अहिले चाहिँ जुन जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ विधेयकहरू अहिले दफावार विचाराधीन अवस्थामा छन् त्यसमा चाहिँ प्रत्येक कङ्ग्रेसले पनि नेकपा एमाले पनि फोकल पर्सन तोकेर अहिले तीव्र रूपमा अगाडि बढाएको छ।
हिजोका दिनसम्म जे जे भयो भइसक्यो, अब आगामी दिनमा चाहिँ अझ छिटो हुन्छ भन्ने तपाईँको विश्वास।
त्यसकै हो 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 त्यसकारण तपाईँ त्यो फलस्वरूप चाहिँ के भने तपाईँहरू पनि हेर्न चाहनुहुन्छ, खोजी गर्न सक्नुहुन्छ। अहिले शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिमा 4वटा विधेयक चाहिँ पारित भएर पनि एउटा मात्रै विद्यालय शिक्षा विधेयक त्यो पनि अन्तिम अवस्थामा चाहिँ त्यसलाई तीव्र रूपमा अगाडि बढाउने काम भइराखेको छ।
अहिले यो छलफलमा सांसदहरूले आफ्नो विवेक राम्रोसँग प्रयोग गर्न पाएको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हामी खुल्ला छलफल गरिरहेका छौँ नि, हामी चाहे त्यो संसदको कुरा, चाहे हामी समितिका कुरा, चाहे अन्य चाहिँ यस्तै फोरमहरूमा हामीले अब चाहिँ हाम्रा विधेयकहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ आम जनताले भने जस्तो जनतालाई चाहिँ प्रत्यक्ष अनुभूति हुने खालले कसरी विधेयकलाई चाहिँ राम्रो बनाउन सकिन्छ। अर्थात् जस्तै उदाहरणको निम्ति अहिले हामीले एउटा विधेयक बनायौँ भने कम्तीमा त्यो विधेयक त फेरि फेरि भन्दैन नि, छिट्टै छिट्टै भन्दैन नि। त्यो विधेयक अब विद्यालय शिक्षा विधेयक अहिले हामी 53-54 वर्षपछि बनाउँदैछौँ भने अन्य विधेयकहरू पनि 20 वर्ष 30 वर्षपछि बनाउँदैछौँ भने अहिले हामीले बनाएका विधेयकहरू त फेरि हामी 20 वर्ष 30 वर्ष 40 50 वर्ष पछाडि पनि व्यवहारिक हुने गरी चाहिँ हामीले बनाउनुपर्छ। त्यो बनाउनको निम्ति विधेयकलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने विषयमा हामीले आफ्नो स्वविवेक प्रयोग गर्ने कुरा अथवा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसका कुराहरू अथवा चाहिँ त्यो सँग सम्बन्धित विज्ञहरूसँग परामर्श गर्ने कुरामा हामी गरिराखेका छौँ। त्यसमा चाहिँ कुनै अङ्कुश लाग्ने हो, निर्णायक छलफल हुँदै गर्दाखेरि हामीले हाम्रो पार्टीसँग सोध्नै पर्छ, किनभने हामी एउटा राजनीतिक दलबाट हामी चाहिँ चुनिएर आएका हौँ। त्यो हिसाबले हामी हाम्रो राजनीतिक दलप्रति पनि हामी चाहिँ जवाबदेही बन्नुपर्ने, उत्तरदायित्व बन्ने कुरा एउटा एकातिर छ। तर पहिलो कुरा हामी जनताप्रति उत्तरदायी हुने कुरा त हाम्रो त्यो त छँदैछ नि।
हस्, धेरै धन्यवाद छ मान्यज्यू। मान्य महेन्द्र बहादुर शाही, छोटोमा यहाँको विचार लिन्छु। संसदीय समितिमा होस् अथवा संसदमा आफ्नो विचार अथवा आफ्नो जुन प्रकारको विज्ञता अथवा अनुभव हुन्छ त्यो राख्नको लागि हामी आफ्नो विवेक प्रयोग गर्न सक्छौँ, सकिराखेका छौँ जस्तो लाग्छ कि यसमा केही बाधाहरू अवरोधहरू रहेछन्? छोटकरीमा।
यो यस विभागीय मन्त्रालयले कानुनको उत्पत्ति चाहिँ हुने भयो त्यहाँबाट। अब त्यहाँ ड्राफ्ट चाहिँ कस्तो बन्यो भन्ने कुरा मुख्य कुरा हो। त्यहाँ ड्राफ्ट चाहिँ कस्तो बनाएर चाहिँ पठायो भन्ने कुरामा नै छलफल हुने हो। त्यो ड्राफ्ट तपाईँको चाहिँ क्याबिनेटमा आउँछ, क्याबिनेटको पनि समिति छ थप, त्यहाँ समितिमा छलफल चाहिँ हुन्छ। त्यसपछि संसद सचिवालयमा चाहिँ पेस हुने हो। संसद सचिवमा पेस भइसकिसके त्यसपछि संसद सचिवालयले फुल हाउसमा ल्याएर छलफलका लागि समितिमा पठाउँछ। अब छलफल हुने भनेको कहाँ हो भन्नुहुन्छ भने जे तपाईँको ड्राफ्टमा चाहिँ विषय चाहिँ आयो, प्रवेश चाहिँ भयो मस्यौदामा, त्यो मस्यौदामा विधेयकमा तपाईँको चाहिँ छलफल गर्ने कुरा हो।
मस्यौदामा,
यसमा अब सबैले आफ्ना संशोधनहरू भने क्या स्वस्फूर्त ढङ्गले सांसदहरूले यो विषयमा संशोधन जरुरी चाहिँ छ भन्ने कुरा चाहिँ लाग्यो भने उहाँहरूले संशोधन चाहिँ हाल्नुहुन्छ, यसमा समस्या चाहिँ छैन। र समस्या भनेको कहाँ हो भन्नुहुन्छ भने नि यो त अघि माननीयज्यूले भन्नुभयो, यो त दलीय व्यवस्था चाहिँ हो। दलीय व्यवस्थाभित्र दलीय दृष्टिकोणहरू चाहिँ हुन्छन् कि होइन त, दुईवटा दृष्टिकोण छन् भन्ने कुरा सबभन्दा सैद्धान्तिक हिसाबले हामी क्लियर चाहिँ हुनु पर्यो। एउटा दृष्टिकोण भनेको प्रदेशलाई बलियो बनाऊ, स्थानीय पालिकालाई बलियो बनाऊ भन्ने दृष्टिकोण छ। अधिकार तल दिउँ, संविधानले जे व्यवस्था चाहिँ दिएको चाहिँ छ, संवैधानिक व्यवस्था जे हामीले गऱ्यौँ त्यो अनुसार तपाईँको अधिकार दिने कुरामा कन्जुसाइ नगरौँ भन्ने एउटा दृष्टिकोण चाहिँ छ।
सांसदहरूमा
हो, एउटा दृष्टिकोण के छ भन्नुहुन्छ भने स्थानीय र प्रदेश सरकार भनेको कार्य सम्पादनमा कमजोर छन्, क्षमता छैन, दिनु हुँदैन। स्थानीयलाई पनि अधिकार दिनु हुँदैन, प्रदेशलाई पनि अधिकार दिनु हुँदैन, अधिकार चाहिँ माथि सँगमै राख्नु पर्यो। र प्रदेश र स्थानीय सरकार चाहिँ भनेका त यसो चाहिँ तपाईँको चाहिँ जो विगतमा चाहिँ थिए एकात्मक राज्य व्यवस्थामा जे चाहिँ थियो, जस्तै कि जीविसहरू चाहिँ थिए, स्थानीय पालिकाहरू चाहिँ तल गाविसहरू चाहिँ थिए, र त्यसपछि क्षेत्रीय निर्देशनालय चाहिँ थिए भने प्रदेशलाई क्षेत्रीय निर्देशनालयको भूमिकामा सीमित गर्नुपर्दछ अनि स्थानीय सरकारलाई विगतका स्थानीय सरकारको जस्तै तपाईँको भूमिकामा राख्नुपर्छ भन्ने दुईटा कोण, दुईटा दृष्टिकोण बिचको चाहिँ तपाईँको कानुन निर्माणमा भएको बहस हो क्या यो।
अहिले पनि त्यो चलिराखेको छ।
हो, त्यही हो। यही कुरामा सहमति नभएकै कारणले गर्दा सङ्घीय कानुनहरू चाहिँ बन्न सकेका होइनन् भन्ने कुरा हामीले बुझ्न जरुरी चाहिँ छ।
हस्, धेरै धन्यवाद मानेज्यू तपाईँको यो प्रष्ट विचारको लागि। अहिले जुन खालको कानुन निर्माणमा देखिएको समस्या अथवा जुन समन्वयको अभावको अवस्था समाधान लगायतमा सरकारको यथेष्ट ध्यानाकर्षणका लागि 2079 जेठ 19 मा राष्ट्रिय सभाको बैठकमा सङ्कल्प प्रस्ताव पेश भयो। त्यसै सङ्कल्प प्रस्तावका आधारमा सभाले सङ्घीयता कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक, संरचनागत लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्ने गरी जेठ 20 मा सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन भयो। त्यो समितिको सिफारिसको बारेमा फेरि हामी छलफल गरौँला। मैले अघि सांसदज्यूहरूलाई तपाईँ आफ्नो विवेक प्रयोग गर्नको लागि के साँच्चीकै त्यसको लागि स्वतन्त्र हुनुहुन्छ त भन्नेको प्रश्नको त्यो अन्तर्य के थियो भने, हिजो मात्रै एकजना संसदीय सभापतिले के भन्नुभएछ भने शिक्षकहरूले आन्दोलन गरे, मलाई दबाब भयो, त्यस कारणले मैले हस्ताक्षर ठोकिदिएँ भन्नुभयो। तर हामी के भन्छौँ भने सांसद र संसद भनेको कानुन निर्माणको लागि उनीहरू आफ्नो विज्ञता प्रयोग गर्न सक्छन् भन्ने हो। हामीसँग चाहिँ अहिले पूर्व सांसद एवं जिल्ला विकास समिति महासङ्घका पूर्व अध्यक्ष माधव पौडेल पनि हुनुहुन्छ। यो अघि पूर्ववक्ता मान्यज्यूले भन्नुभयो सङ्घीयता संविधान अनुसारको कानुन बनाउने कि नबनाउने भन्ने एउटा, र दलीय व्यवस्थाको कारणले गर्दाखेरि केही नभएका होइनन्। फेरि उहाँहरूले अघि भन्नुभयो कि सरकारबाट प्रतिनिधित्व गर्ने सांसदहरूको हरेक समितिमा एउटा नेता जस्तो तोकेर काम चाहिँ अगाडि बढाएको छ भन्नुहुन्छ। अहिलेको स्थितिले साँच्चीकै अझै 10 वर्ष लाग्ला तिनै तहको लागि आवश्यक पर्ने कानुन बन्नको लागि, समन्वय हुनको लागि जस्तो लाग्छ कि कस्तो छ स्थिति?
तिन चार कुराले गर्दाखेरि हामी संहितामा गयौँ र पहिलो कुरा चाहिँ नि हामीले शासन सत्ता चाहिँ विकेन्द्रित गरौँ भन्ने खालको हाम्रो भावना रह्यो। त्यसपछि गएर स्थानीय स्वशासनको कुराहरू, अब त्यसपछि गएर सामाजिक समावेशिताका कुराहरू र समृद्ध र खास गरेर नेपाली जनतालाई को सेवा सुविधालाई वृद्धि गर्ने, नजिक ल्याउने, यी तिन चारवटा कुरालाई अपेक्षा गरेर हामीले संविधान बनायौँ। संविधानमा हामीले संविधानको 56 धारामा प्रष्ट ढङ्गले राज्यको शक्ति चाहिँ नि कसरी बाँडफाँड गर्ने भन्ने खालको व्यवस्था हामीले गऱ्यौँ र त्यो अनुसार हामीले सङ्घलाई अनुसूची 5मा चाहिँ नि व्यवस्था गरेर 35वटा अधिकार दियौँ। प्रदेशलाई अनुसूची 6मा व्यवस्था गरेर 21वटा अधिकार दियौँ। सङ्घ र प्रदेशको साझा अधिकार सूची 7मा राखेर 25वटा अधिकार दियौँ।
त्यो अधिकारको जुन व्यवस्था गरियो नि, त्यसो भए अहिलेको सारमा चाहिँ जस्तो अहिलेको अवस्थाले कानुन निर्माण अझै दसैँ वर्ष लाग्ला तिनै तहलाई काम लाग्ने भन्ने हो कि केही जादु हुनसक्छ यसमा?
त्यसै गरी म भन्दैछु सङ्घ र प्रदेशलाई साझा अधिकार 25वटा दियौँ र स्थानीय तहको अधिकार अनुसूची 14 अनुसूची 8मा चाहिँ 22वटा व्यवस्था गऱ्यौँ। सङ्घ प्रदेश र सङ्घको साझा अधिकारमा 9 नम्बर राखेर चाहिँ हामी 9 अनुसूचीमा चाहिँ 15वटा अधिकार दियौँ र अब अरू चाहिँ नि यो अविशिष्ट अधिकारको बारेमा चाहिँ नि केन्द्रमा राख्यौँ। यसरी हामीले व्यवस्था गरेर यो ऐनको चाहिँ नि यो अनुसूची भएको चाहिँ राज्य शक्तिको बाँडफाँडमा चाहिँ नि यो अधिकार चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने सवालमा संविधानले नै के व्यवस्था गर्यो, प्रधानमन्त्रीको अध्यक्षतामा एउटा अन्तर प्रदेश चाहिँ नि परिषदको व्यवस्था गर्यो, समन्वय परिषदको व्यवस्था गर्यो।
समन्वय परिषद।
त्यो समन्वय परिषद बन्ने खालकोमा पनि म जतिखेर म सांसद थिएँ त्यो समन्वय परिषद बन्ने बारेमा पनि धेरै ठुलो बहस भयो, राष्ट्रिय बहस भयो र सबै एउटा सातै प्रदेशका प्रदेश एउटा सभा चाहिँ नि क्रियाशील भयो, स्थानीय तह क्रियाशील भयो र हामीले सरकारले प्रस्ताव गरेको 60% चाहिँ नि बुँदालाई चाहिँ संशोधन गरेर त्यो परिषदको ऐन पास गऱ्यौँ र यो प्रधानमन्त्रीको अध्यक्षतामा भएको चाहिँ नि सातैवटा मुख्यमन्त्री पनि समावेश भएको जुन एउटा समन्वय परिषद छ त्यसले चाहिँ नि के भने सङ्घीयताको कार्यान्वयनको लागि अघि नै मान्यज्यूहरूले उठाउनु भयो विभिन्न कानुनको बारेमा होइन, त्यसको लागि विभिन्न एउटा विषयगत एउटा समिति बनाएर त्यो विषयगत समितिले तयार गर्ने र प्रस्ताव गर्ने र पहिलो काम नेपालको लागि प्रधानमन्त्रीको लागि पहिलो जिम्मेवारी चाहिँ त्यो थियो। त्यो काम चाहिँ नि अहिले हुन सकिरहेको छैन। र प्रधान कुरा भनेको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा त्यो एउटा त्यो अन्तर प्रदेश परिषदको बैठक पनि बस्दैन होइन, वर्षको दाल बसिहाल्यो पनि चियापानमै जान्छ र अब एक दुईवटा भाषणको हल्ला खल्लाभन्दा बाहेक चाहिँ नि त्यो कार्यान्वयन गर्ने तहमा पुगिरहेको छैन।
त्यसो भए अहिले कानुन बन्न नसक्नुको कारण त यो अन्तर प्रदेशको समन्वय परिषदको बैठक नबसेर पो हो।
यसले गर्दाखेरि महत्त्वपूर्ण विषय त्यही नै हो
बनाउने ठाउँ त फेरि संसद र सांसदज्यूहरू हुनुहुन्छ नि त।
होइन। त्यहाँ विभिन्न विषयगत समितिले अहिलेको चाहिँ नि संविधान अनुकूलको चाहिँ नि के कानुन बनाउनुपर्छ भन्ने बारेमा प्रस्तावित गरेर होइन, प्रदेशसँग स्थानीय तहसँग पनि सल्लाह गरेर प्रस्तावित गर्ने खालको आएर चाहिँ मन्त्रालय होमवर्क गर्नु सक्थ्यो। त्यो होमवर्क गर्ने काम सुरुवातै भएको छैन, समिति उपसमिति बनेकै छैन होइन। प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बस्छ र त्यो समिति मन्त्रीको अध्यक्षतामा सङ्घीय मन्त्रीको अध्यक्षतामा चाहिँ उपसमिति बन्ने खालको थियो, त्यो समिति अहिलेसम्म बनेकै छैन, कार्यान्वयन भएको छैन। अनि त्यहाँ कानुन बन्ने वातावरण त्यहाँ सुरु भएको छैन। जुन एउटा मन्त्रालयले आफ्नो एउटा मनोबल ढङ्गले आफ्नो इच्छा अनुसार चाहिँ नि कुनै कानुन ल्याउने उनीहरूको सही होला न बेसही होला, तर के संविधानमा केन्द्रित भएर चाहिँ कानुन के बनाउने भन्ने खालको बारेमा संविधान कार्यान्वयन गर्नलाई त त्यो हुनु पर्यो नि त।
हस्, धेरै धन्यवाद छ। केही मान्यज्यूहरूले अलि जान पाए हुन्थ्यो भनेर आशय व्यक्त गरिराख्नु भएको छ। हामीसँग यहाँ विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने अतिथि महानुभावहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। सांसदज्यूहरूको लागि केही संक्षिप्तमा प्रश्न विचार जस्तो केही छ भने राखौँ, त्यसपछि उहाँहरूको जवाफ लिइसकेपछि बिदा गरौँला। हजुर, परिचय सहित।
नमस्कार, म अधिवक्ता विष्णु गिरी। अब यो स्थानीय तह र प्रदेश तहलाई बलियो बनाउने भन्ने उहाँहरूले यहाँ भाषण पनि गर्नुभयो, कुरा पनि राख्नुभयो। म एउटा हालसालैको उदाहरण, यो राइट सेयरिङ सम्बन्धी गण्डकी प्रदेशले अस्ति एउटा विधेयक ल्यायो, त्यसलाई रोक्न सङ्घीय संसदै लाग्यो अब अथवा सङ्घ नै लाग्यो। यसको सन्दर्भमा मान्यज्यूहरूको धारणा के छ?
नमस्कार, म चाहिँ दीपक गेरेल। खास गरी जुन यो कानुन निर्माणमा सङ्घीय संसद अनि प्रदेश सभा र स्थानीय तहबीचको समन्वय सहकार्य कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ नि, यो सार्वभौमिकतासँग जोडिएको विषयवस्तु भयो कि यो संविधानले जुन प्रदत्त गरेको अधिकारको कुरा त उहाँ अघि भनिसक्नुभयो सांसद, पूर्व सांसदजीले होइन। अनि अब के छ भन्दाखेरि अब सङ्घले अब जसरी आफ्नो गतिविधि गरिरहेको छ अनि प्रदेश र स्थानीय तह चाहिँ कस्तो छ भने डाइरेक्ट पिपुलसँग चाहिँ जोडिएको छ। अब माथिल्लो दुईवटा तह चाहिँ कस्तो भयो भने त्यो जोडिएन होइन। 5 वर्षसम्म त थायी सरकार भयो नि, जस्तो एउटा मेयर नियुक्त भएपछि 5 वर्ष स्थानीय सरकार उसले चाहिँ काम फङ्सन गर्ने भयो।
स्थानीय सरकार।
अब त्यो अघि कार्य सम्पादनको कुरो गर्नुभएको थियो नि, अब त्यो पनि अब कतिपयले चाहिँ राम्रो गर्नुभएको छ स्थानीय तहमा पनि, किन त्यो संविधानले प्रदत्त गरिसकेको कुरा हो कि त्यसमा गर्न कसैले अब दलगत रूपमा यो सोभरेन्टी चाहिँ कहाँनिर गयो भन्दाखेरि चाहिँ जनतामा हुनुपर्ने सोभरेन्टी दलमा गयो कि
अहिले सङ्घीय सांसद अथवा राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले के चाहिँ गरेको भए राम्रो हुन्थ्यो?
त्यो सोभरेन्टी जनतामा हुने चाहिँ किनभने उहाँहरूले चाहेर पनि गर्न किन सक्नुहुन्न त। अघि भन्नुभयो नि के अरे हामीले त हाम्रो पार्टीलाई सोध्नुपर्छ भन्नु, त्यो भने के भन्दाखेरि त्यो जनताको सोभरेन्टी उहाँहरूले कहाँ लग्यो, आफ्नो दलको त्यहाँ समर्पित गरिदिनु भयो।
समर्पित भयो।
एउटा त्यो एउटा कुरो भयो। अर्को कुरो चाहिँ हाम्रो के अरे रुचि अरुचिको कुरा होइन, त्यो प्रणालीगत त्रुटि थियो होइन। त्यो प्रणालीगत त्रुटि भनेको चाहिँ जुन हाम्रो चाहिँ निर्वाचन प्रणाली छ त्यसले कस्तो बनाइदियो भने अब त्यो कानुनै बनाउनै मिल्दैन क्या, किनभने अड्किरहेको छ भने अहिले दुईवटा नेपाली काङ्ग्रेस र एमाले बलियो शक्तिशाली हुँदा त यिनीहरूले केही गर्न सक्दैन भनेपछि, किनभने त्यो पर्सेन्ट जुन हाम्रो जस्तो 60-40 को रेसियो छ नि समानुपातिक अथवा भन्ने छ नि, त्यो प्रणालीले गर्दा अथवा प्रदेशमा पनि त्यही हो 60-40 को, त्यसले के गर्छ भन्दाखेरि अब निर्वाचन जनतामा त जाने हो, अब विभिन्न मल्टिपार्टी सिस्टम छ नि त हाम्रो चाहिँ, दुई दलीय त होइन नि त, दुई दलीय भए त एउटालाई भोट हाल्थे जनताले अर्कोलाई भन्ने हुन्थ्यो। संविधानमा त्यो पनि छैन। संविधानले के त बहुदलीय धेरै दलहरूलाई चाहिँ प्रतिनिधित्व गर्न पाउने भन्ने खालको व्यवस्था गरिरहेको छ। अब त्यसले गर्दाखेरि चाहिँ के प्रब्लम के भयो भन्दाखेरि अब कोही कोही पनि त्यो कानुन बनाउन अथवा संविधानलाई संशोधन गर्न सक्ने क्षमताको चाहिँ दलहरू छैन। त्यस कारण चाहिँ यो ज्वरो नै ठिक ठाउँमा छैन, हल्लिरहन्छ होइन।
हस्
त्यो हल्लिरहने भएको हुनाले चाहिँ यो कानुनको बनाउन पनि समन्वय सहकर्ता भने जसले जो त्यहाँ शक्तिशाली छ, सोभरेन्टी कहाँ छ भने दलमा छ। त्यो दलले जे चाह्यो, केपी शर्मा ओलीले चाह्यो भने केपी शर्मा ओलीले, देउवाले चाह्यो देउवाले, प्रचण्ड भनेपछि त्यो के भने त्यो दलीय भन्दा चाहिँ पिपुल सोभरेन्टी हो चाहेको।
हस्
त्यो पिपुलमा जबसम्म सोभरेन्टी जाँदैन तबसम्म चाहिँ यो यस्तो चाहिँ भइरहन्छ, अब लामो लिङ्गरिङ भइरहन्छ।
हस्, धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्ते, म केशव भुल नेपाल प्रेसमा काम गर्छु। खास गरी संसदीय रिपोर्टिङ पनि गरिरहेको हुनाले मान्यज्यूहरूलाई अलिकति केही विषयहरू राखौँ भन्ने लाग्यो, छोटकरीमा राख्छु म। अलिकति एक्जाम्पलबाट जान्छु, त्यसले अलिकति स्पष्ट पार्ला भन्ने लागेको।
सकभर छोटो गरौँ है
जस्तो यो सङ्घीय निजामती सेवा विधेयकको अहिले यो सङ्घीयता कार्यान्वयन सम्बन्धी सबभन्दा एकदम चुनौतीको विषय रहेको, जो चाहिँ एकपटक सदनबाट लगभग संसदीय समितिबाट पारित भएर फेरि सरकारले फिर्ता लिएर भनेको लगभग यो लामै 8-10 वर्षै हुने स्थिति भइसक्यो, पारित भएन, अहिले सदनमा छ। जस्तो यो सङ्घीय निजामती सेवा विधेयक 2080 फागुन 21 मा चाहिँ संसद सचिवालयमा दर्ता भएको थियो। दर्ता भएको 3 महिनापछि 81 जेठ 15 मा चाहिँ त्यो संसदीय समितिमा दफावारका छलफलका लागि गयो होइन। छलफलका लागि पठाइएको चाहिँ 7 महिनापछि माघ 10बाट मात्रै के भयो, दफावार छलफल सुरु भयो र समितिमा दफावार छलफल भएको ठ्याक्कै 4 महिनापछि जेठ 2 मा चाहिँ समितिबाट पारित भयो र समितिबाट पारित भएको 1 महिना बित्न लाग्दा सिंहदरबारबाट बानेश्वर पुगेको छैन अहिलेसम्म पनि।
यो उदाहरणको सार चाहिँ के हो केशव?
भनेपछि हामीले चाहिँ ऐन निर्माणमा सांसदहरू कतिको गम्भीर भयौँ, कति छलफल गऱ्यौँ भन्ने विषय त यसले एउटा उदाहरणका रूपमा दियो। यो मात्रै होइन, यो अहिले यो संवैधानिक परिषदको नियुक्ति सम्बन्धी एउटा विधेयक त जुन यो अहिलेको सदन आइसकेपछि प्रतिनिधि सभामा पेश भएर पारित भएको राष्ट्रिय सभामा अहिले पनि छलफलमा चाहिँ टुङ्गो लागेको छैन। भनेपछि वर्षौँसम्म हामी चाहिँ विधेयक निर्माणमा सांसदहरू लागेका देखिँदैन।
हस्, धेरै धन्यवाद।
त्यो हुँदाखेरि यस्ता विषयहरूमा चाहिँ सांसदहरू नै अरूलाई दिनुभन्दा पनि दोष तपाईँहरू कतिको जिम्मेवार बन्नु भएको छ सदनमा ऐन कानुन निर्माण गर्नमा भन्ने मेरो प्रश्न हो।
हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग एसियन एकाडेमीका अध्यक्ष रिता श्रेष्ठ भद्र हुनुहुन्छ। यहाँको संक्षिप्तमा केही छ विचार ताकि सांसदज्यूहरूलाई यो प्रश्न राखिहालौँ भनेर लागिराखेको यहाँको मनमा केही छ भने?
हामी कम्युनिटीमा काम गर्ने मान्छेहरू जो चाहिँ अब पार्टीमा कोही पनि लाग्नु भएको छैन भने हामीले जस्तो सांसदहरूले के भन्नुहुन्छ भने हाम्रो भोटर्सहरू भन्नुहुन्छ कि मतदाताहरू भन्नुहुन्छ कि होइन, जो मतदाता हुनुहुन्न त्यो पार्टीको, अथवा जो चाहिँ ल म चाहिँ अब कसैलाई पनि कुनै पनि पार्टी होइन, म कसैलाई पनि दिन्न भन्ने उहाँहरूको चाहिँ सम्बन्ध नभएर होइन, उहाँहरूको चाहिँ के हो त, अनि उहाँप्रति उहाँको जिम्मेवारी के हो, त्यही हो मात्र।
मतदाता राम्रोको पक्षमा तर कुनै पार्टीको समर्थक अथवा कार्यकर्ता भएर होइन। हस्, धेरै धन्यवाद छ।
Thank you.
माननीय ईश्वरी घरती मगरज्यूतर्फ जाउँ, यहाँलाई अलि ढिलो पनि भएको छ र अहिलेको राइट सेयरिङको विषय भनेको गण्डकी प्रदेशबाट त्यो अगाडि बढ्यो, तर सङ्घीय सरकारले यातायात व्यवसायीहरूसँग अन्तिम समयमा घुँडा टेक्यो भनेर पनि हामीले समाचारमा पढ्यौँ। त्यो पहिले व्यवस्था थिएन, तर यातायात व्यवसायीहरूको आन्दोलनका कारणले सरकारले फेरि त्यसरी सहमति गर्न पुग्यो भनेर। यद्यपि गण्डकी प्रदेशले एक महिनासम्मको लागि मात्रै हो, त्यसपछि अगाडि बढ्छ भनेर भनिराखेको छ। संविधान अनुसारको यो जुन अधिकार छ त्यो अधिकारमाथिको हस्तक्षेप हो अथवा अरू केही कारणले यस्तो खालको निर्देशन गयो र त्यसरी अगाडि बढ्नु पर्यो?
अब यो विषयमा सरकारले गरेका कामको जवाफ चाहिँ मैले दिने चाहिँ होइन, किनभने हामी संसदप्रति संसदीय समितिप्रति उत्तरदायी हुने कुरा एउटा छ, तर चाहिँ सरकारले गरेको जवाब के भन्छ कामको जवाफ चाहिँ मैले दिनुपर्छ भन्ने चाहिँ म ठान्दिनँ, किनभने अब सरकारको कुरा हो त्यो।
तर यहाँको पार्टी सरकारमा भएको कारणले
तर चाहिँ के भने गण्डकी
यहाँलाई पनि मनमनमा लाग्छ त्यसो नगरेको भए हुन्थ्यो सरकारले।
मलाई के लाग्छ भने स्थानीय तह प्रदेश आफै पनि आफ्नो चाहिँ उहाँ सार्वभौम छन्, उनीहरूलाई चाहिँ आफ्नो चाहिँ क्षेत्रभित्रमा के अधिकार, के कानुन बनाउन पाउने, के कानुन चाहिँ बनाउन नपाउने, अथवा माथिको निर्देशन अथवा चाहिँ सुझावलाई कति ग्रहण गर्ने कति ग्रहण नगर्ने भन्ने कुरामा चाहिँ उहाँहरू सार्वभौम हुनुहुन्छ। मलाई लाग्छ
यो पछिल्लो अभ्यासको यहाँको टिप्पणी के हो?
यस्तो, अब
यसमा सरकारले ठिकै गर्यो अथवा गलत गर्यो भन्ने लाग्छ?
मलाई त्यो ठिक र सही र बेठिक भनेर मलाई चाहिँ यो यसरी चाहिँ नगर्नुहोस् होइन, यसरी अप्ठ्यारो भन्दा पनि यस्तो मैले भने नि त सरकारको जवाफ चाहिँ दिने, म कि सरकारमा हुन्थ्यो भने सरकारको तर्फबाट मैले जवाफ दिन्थेँ।
अप्ठ्यारोमा नपारिदिनुहोस्। व्यक्तिगत विचार केही छ कि भन्ने चाहिँ
म व्यक्ति होइन, म चाहिँ एउटा कुनै पार्टीबाट प्रतिनिधित्व गरेको सांसद भएको हुनाले मेरा विचार भन्ने कुरा निजी हुँदैन, यहाँ चाहिँ यो सामूहिक अथवा चाहिँ पार्टीगत नै हुन्छ नि। तसर्थ यो कुरामा म धेरै जाइनँ कि मात्रै सहभागीले यसमा चाहिँ मलाई के छ भने पहिलो कुरा पार्टीलाई सोध्ने भन्नु मैले अहिले पनि भन्छु, हामी पार्टीबाट आएका हौँ।
अरू यहाँ सहभागीले राखेको अरू प्रश्नमा केही छ कि यहाँको भन्ने कुरा
हामीले हाम्रो नेकपा एमालेमा पनि जस्तै मैले अघि शिक्षाकै कुरा गरेँ, शिक्षा विभाग हेर्ने एउटा हाम्रो विभाग छ, त्यो विभागसँग हामी निरन्तर अहिले पनि छलफलमा छौँ होइन। नेकपा एमाले एउटा विभाग बनाएको छ कि अब मतलब शिक्षा विभाग बनाइसकेपछि नेपालको शिक्षा प्रणालीलाई कस्तो बनाउने, अहिलेको शिक्षा विधेयकलाई कसरी राम्रो बनाउने भन्ने कुरा उहाँहरूको के भन्छ कुरा हामीले सुन्ने कि नसुन्ने भन्दा सुन्ने नि त।
पार्टीको?
पार्टी होइन, पार्टीभित्रको शिक्षा विभाग हेर्ने चाहिँ सँग त हामी अहिले पनि छलफल छ। उहाँहरूले हामीलाई ल है तपाईँहरूले गरिराखेको यो छलफल हामीले समाचारमा सुनेअनुसार यो चाहिँ जनताको पक्षमा छैन कतिपय कुराहरू, यसमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ अब यो दायाँ बायाँ नगरिकन यसलाई अगाडि बढाउनुहोस् भनेर उहाँहरूले शिक्षा विभागमै रहेका हाम्रा चाहिँ सदस्यहरूले हामीलाई त्यो सुझाव दिइराख्नु भएको छ। भनेपछि अब पार्टीसँग पार्टीभित्र रहेका चाहिँ विभागसँग हामी छलफल गऱ्यौँ भन्दामा सबै कुरा त्यो के नकारात्मक मात्रै हुन्छ नि त। त्यस्तोमा चाहिँ नबुझ्नको निम्ति म हार्दिक अपिल गर्छु, किनभने यहाँ सबै बौद्धिक वर्गको हुनुहुन्छ।
हस्,
अर्को कुरा मतदाताको कुरा चाहिँ मतदाता होइन मैले अघि पनि भने नि, हामी चाहिँ पहिलो उत्तरदायी भनेको जनतासँग भनेको छु नि त, मैले मतदाता भनेको छैन। त्यस कारणले हामी चाहिँ जनतासँग हामी उत्तरदायी हुनुपर्छ, हामी भइरहेका छौँ। त्यस कारणले हामी चाहिँ मतदाता भनेको त चुनावको बेलाको कुरा हो नि त। हामी सधैँ अहिले हामी संसदमा बोल्दाखेरि हाम्रा मतदातालाई यो भएन त्यो भएन हामी भनेका छौँ त होइन, हाम्रो क्षेत्रका जनता भनेका छौँ नि, हाम्रा क्षेत्रका नागरिक भनेका छौँ कि। तसर्थ हामी हर कुराको सुरुवात हर कुराको छलफल चाहिँ सकारात्मकबाट गरौँ भन्ने चाहिँ मेरो यो छ। अर्को कुरा चाहिँ यो स्थानीय र प्रदेशले चाहिँ किन मतलब अब तल चाहिँ माथि कानुन नबनाउँदाखेरि तल अप्ठ्यारोमा परे भन्ने कुरा हो।
हो,
कतिपय कुरा चाहिँ सङ्घले चाहिँ कानुन नबनाउँदाखेरि प्रदेश र स्थानीय तह अलिकमा चाहिँ कानुनको अलिकति समस्या भएको एउटा कुरा त्यो एकदमै ठिक छ। तर चाहिँ स्थानीय तह र प्रदेश सरकारले पनि एकल रूपमा बनाउनु पर्ने कानुन कति बनेका छन् त भनेर त्यहाँ पनि फर्केर हेर्न पर्ला नि। भन्दाखेरि अहिले पनि स्थानीय तहले एकल अधिकारभित्र रहेका थुप्रै कानुन त अहिले पनि बनाउन सकिरहेका छैन नि। प्रदेश तहमा चाहिँ बन्नुपर्ने चाहिँ एकल कानुन त्यो पनि बन्न सकिरहेका छैन नि। तसर्थ हामी बन्ने भनेको हो, हामीले सङ्घबाट बन्नुपर्ने थुप्रै कानुन बन्न सकेका छैनन्, त्यसमा हामीले गम्भीरतापूर्वक समीक्षा गर्दै अब मैले अघि भने यो सरकारले, मैले चाहिँ यो सरकारको फेरि तपाईँले बचाउ गर्यो, धेरै चाहिँ अब बढाइ चढाइ गर्यो भन्नु होला, भएको कुरालाई चाहिँ भन्नुपर्छ कि होइन।
हस्।
त्यो भने हामी पनि उत्तरदायी हुनुपर्छ, सङ्घ सरकार पनि अथवा चाहिँ सङ्घीय संसद पनि, सरकार भन्दैन म सङ्घीय संसद पनि भन्छु। र अर्को कुरा प्रदेश सभा र स्थानीय तह पनि तिन तहकै सरकार उत्तिकै जिम्मेवार बन्ने हो भने मलाई के लाग्छ भने अबको चाहिँ केही समयभित्र, मैले चाहिँ अहिले फेरि महिनामा तोकेर भन्न सक्दिनँ, तर अब कम्तीमा 1-2 वर्षभित्र हामी जति बन्नुपर्ने कानुन छन् अब तिनै तहले नै बनाउन सक्यो भने हाम्रा चाहिँ बल्ल चाहिँ हाम्रो संविधान चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई।
भनेको 3 वर्ष भनेको झन्डै 13 वर्षपछि हामीले सायद त्यो पुरा गर्छौँ संविधान अनुसारको कानुन बनाउने काम।
अब 10 वर्षसम्म बन्न सकेन, तर कम्तीमा पनि 2 वर्षभित्रमा बन्न सक्ने कुरा चाहिँ यदि बन्यो भने त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। किनभने गफ मात्रै गरेर हुन्न, मेन कुरा त कानुन बन्ने कुरा, बनाउने कुरा, धेरै कुरा त आर्थिकसँग जोडिया हुने। मलाई अहिले अनुभूति भयो कि जस्तै एउटा उदाहरण मात्रै मैले अन्तिममा भने विद्यालय शिक्षा विधेयक संविधानमा चाहिँ के भन्यौँ हामीले भने आधारभूत तहसम्म निःशुल्क र अनिवार्य शिक्षा हुनेछ भनेर हामीले संविधानमा त लेख्यौँ।
हस् हस्, छोटकरीमा
अहिले हामी विधेयक बनाउँदैछौँ, हामी भनेका छौँ, हामी सांसदको तर्फबाट हामी के भनिराखेका छौँ भने हामीले संविधानमा अनिवार्य र निःशुल्क शिक्षा भन्यौँ, तसर्थ हामीले चाहिँ यसको कार्यान्वयनको निम्ति हामी गर्नुपर्छ भन्छौँ। सरकार के भन्छ भने यदि हामी त्यो कुरा लागू गर्ने हो भने यति अरब थप बजेट चाहिन्छ, त्यसलाई व्यवहार कसरी धान्ने भनिराखेको छ।
पैसा खर्च हुने भयो।
तसर्थ शिक्षा विधेयकको मात्रै कुरा होइन कि हर विधेयकहरू कार्यान्वयन गर्नको निम्ति, बन्नुको निम्ति आर्थिकसँग जोडिया हुने रहेछ। त्यो अब सरकारले कति धान्न सक्ने कति धान्न नसक्ने भन्ने विषयमा नै अल्झिने रहेछ भन्ने मेरो चाहिँ व्यक्तिगत अनुभव।
हस्, धेरै धन्यवाद। हामीसँग सांसद जयन्ती देवी राईज्यू पनि हुनुहुन्छ। यहाँसँग आउनुभन्दा अगाडि हामीले भाषण गर्ने बेलामा जनताप्रति उत्तरदायी छौँ, जनताको लागि काम गर्छौँ भनेर ठुलो ठुलो भाषण गर्ने, तर सरकारमा रहँदा होस् या नरहँदा होस् जनताभन्दा पनि स्वार्थ समूहले जुन प्रकारको प्रस्ताव ल्याउँछन् त्यो प्रस्ताव अनुसार संसददेखि सरकारदेखि संसदीय समिति कहीँ न कहीँ प्रभावित हुन्छ भनेर गुनासो धेरै सुन्छौँ। जस्तो अहिले राइट सेयरिङकै कुरा पनि त्यो व्यवस्था लागू भयो भने त प्रत्यक्ष जनता त्यसबाट लाभान्वित हुने हो, तर सङ्घीय स्तरमा भएको जुन खालको अहिले पछिल्लो विवाद अथवा आन्दोलनका कारणले सरकार पछाडि हट्यो, धेरै वर्ष पहिले बनाएको विधि व्यवस्थाभन्दा पछाडि हट्यो। अबबाट यसबाट दुःख हुने भनेको त जनतालाई हो। मान्य महेन्द्रबहादुर शाहीज्यू हुनुहुन्छ, हुन त अहिले यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यस कारणले सरकारले यस्तो गर्न हुन्थेन भन्ने त तपाईँले स्वाभाविक रूपमा भन्नुहुन्छ। भाषणको बेलामा, भोटको बेलामा चाहिँ जनता भन्ने, अरू बेलामा बिर्सने स्थिति किन आउँदो रहेछ? तपाईँको संक्षिप्त विचार सुनौँ मान्यज्यू।
अब यसमा संवैधानिक व्यवस्था अनुरूप नै स्थानीय र त्यसै प्रदेश सरकार र सङ्घीय सरकार जानु चल्नु पर्दछ। र अघि पनि मैले भने समस्या फेरि पनि के हो भन्नुहुन्छ भने एकात्मक राज्य व्यवस्थाको जुन प्रकारको एउटा धङधङ्गी भनौँ न अहिले पनि कायमै चाहिँ छ। धेरै मान्छेहरूलाई सङ्घीय व्यवस्थाप्रतिको रुचि छैन। त्यो भएर सम्पूर्ण चाहिँ अधिकारहरू चाहिँ केन्द्रमा केन्द्रित गर्नुपर्छ भन्ने दृष्टिकोण त्यो चेतनाले काम गरेको चाहिँ छ कि त्यो। जस्तै कि अब गण्डकी प्रदेश सरकारले बनाएको ऐन भनेको संविधानमा टेकेर गरेको चाहिँ हो यो, होइन त। यातायात व्यवस्था सम्बन्धीको सम्पूर्ण अधिकार प्रदेश सरकारलाई चाहिँ छ, उसले बनाउँछ फेरि। त्यसो भए हुनाले अहिले त्यो तल तपाईँको चाहिँ अधिकार चाहिँ नदिनका लागि जसरी भए पनि हस्तक्षेप चाहिँ माथिबाट कायम भइरहेछ भन्ने कुरा नै हामीले बुझ्नुपर्दछ, यो नै हो, होइन त।
त्यो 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 हस्तक्षेप मान्यज्यू, हस्तक्षेप गर्नको लागि त्यो सरकार अथवा सांसद हो कि जुन प्रकारको आन्दोलन भयो, हरेक आन्दोलनको अगाडि घुँडा टेक्नुपर्ने जुन स्थिति अहिले हरेक सरकारको बनिराखेको छ, अरू बिचौलिया समूह भनौँ अथवा अरू विभिन्न समूहहरूको कारणले सरकार पछाडि हट्ने अवस्था आउँछ।
अब यसमा फेरि यसमा अब यो कुरा त मैले भने प्रदेश सरकारले बनाएको चाहिँ कानुन चाहिँ ऐन बनायो भने आन्दोलन गर्ने निकायले कुन सरकारले तपाईँको त्यो सम्बन्धीको व्यवस्था चाहिँ कायम चाहिँ गर्यो, कानुन बनायो, त्यसका विरुद्धको सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने हो नि त। भने यो मानसिकता के छ भन्नुहुन्छ भने सबै केन्द्र भन्ने चाहिँ छ कि प्रदेशले गल्ती गर्यो भने केन्द्रले गर्यो, स्थानीयले गर्यो भने केन्द्रले गर्ने हो भन्ने मानसिकता बढी विश्वास चाहिँ केन्द्रबाट गर्ने, सङ्घबाट गर्ने भए हुनाले त यहाँ केन्द्रित चाहिँ भयो, नत्र भने यो त त्यही गण्डकीमै केन्द्रित गर्नुपर्ने हो नि त। त्यो त गण्डकी प्रदेश सरकारले गरेको कुरा हो नि त, उसको राइटको कुरा हो। बरु त्यहाँ के व्यवस्था चाहिँ राख्ने, कस्तो प्रकारको व्यवस्था राख्ने भन्ने कुराका बारेमा छलफल बहस सम्बन्धित निकायलाई त कानुन निर्माणमा इन्भल्भ चाहिँ गर्नुपर्ने हुन्छ कि सम्बन्धित निकायलाई कानुन निर्माण चाहिँ गर्दाखेरि उहाँहरूको राय सुझाव सल्लाह लिएर कानुन निर्माण गर्ने, त्यो भयो भने स्थानीय सरकारले बनाउने कानुनमा पनि जनताको असहमति आउँदैन, प्रदेशको पनि आउँदैन, सङ्घको पनि आउँदैन। त्यो भएर हो त्यो चाहिँ हो भने।
तर काठमाडौँमा आन्दोलन नगरी फेरि प्रदेशमा भने जस्तो पाइँदैन भन्ने त सबैलाई लागिसक्यो।
अब अर्को समस्या के हो भन्नुहुन्छ भने सङ्घले यदि चाहेन भने कि सङ्घले यदि चाहेन भने संवैधानिक व्यवस्था अर्को के राखेको छ भन्नुहुन्छ भने सङ्घीय कानुनसँग बाजिएमा प्रदेश स्थानीय सरकारले बनाएका कानुनहरू स्वतः निष्क्रिय हुनेछन् भन्ने अर्को संवैधानिक व्यवस्था चाहिँ छ भने। अब यदि यसले चाहेन भने के हुन्छ भन्नुहुन्छ भने सङ्घीय कानुन चाहिँ बनाउँछ, त्योसँग बाजिन्छ भन्ने निष्क्रिय चाहिँ हुन्छ। त्यो भावनाले अलिकति हाम्रो सोचले के काम गरिरहेको छ भन्दा फेरि पनि एकात्मक मानसिकताले नै यसले काम गरेर नै यस्ता प्रकृतिका समस्या आएका हुन् जस्तो मलाई लाग्छ। यता कुरा चाहिँ यो भयो। अर्को स्थानीय सरकार जनतासँग हो एकदम नजिकको सरकार, जोडिएको सरकार चाहिँ हो। र अहिले सबभन्दा बढी काम अहिले संवैधानिक व्यवस्था अनुसार अधिकार बढी फेरि स्थानीय सरकारलाई दिएको चाहिँ छ र स्थानीय सरकारलाई दिएको अधिकारलाई 100% कार्यान्वयन गर्न उहिले पाएको छैन। नपाएकै कारणले गर्दा स्थानीय सरकारलाई पनि तपाईँको धेरै जटिल समस्या रह्यो। म एउटा मात्रै भन्छु, स्थानीय सरकारमा त तपाईँ तल जानुभएको चाहिँ छ, तल कसले चलाएको छ भन्दाखेरि सुब्बाले चलाएको छ कि होइन त। त्यहाँ त अधिकृत जानुपर्ने हो नि त, त्यो अनुभवी अधिकृत, प्रशासन क्षेत्रको अधिकृत जानुपर्ने। तर सुब्बाको भेन्डरीको सुब्बा, कृषिको सुब्बाले तपाईँको चाहिँ अब तल काम गर्नुपर्ने भयो भने नि उसँग अनुभवै छैन, यो सम्बन्धीको प्रशासनिक काम कार्यको बारेमा ज्ञानै छैन, ऊ त प्राविधिक मान्छे हो, जनस्वास्थ्यको मान्छेले काम गरिरहेको छ के हो त्यो।
अनि कसरी स्थानीय सरकारले कार्य सम्पादन तपाईँको एकदम राम्रो जनतालाई अपेक्षा गरे अनुसारको दिन सक्दैन नि।
अनि कानुन र कर्मचारी त फेरि सङ्घले पठाउने भनेर यताबाट फेरि हस्तक्षेप हुन्छ।
यस्ता प्रकारका हो, यस्ता प्रकृतिका समस्याहरू चाहिँ छन् त्यहाँ के। त्यस्तै तपाईँको म जस्तै मुख्यमन्त्री हुँदाखेरिमा यो निर्वाचन मात्रै भयो, प्रदेशको चुनाव चाहिँ मात्रै भयो, चुनाव भइसकिसक्यो, त्यसपछि अब त्यहाँ केही पनि थिएन, कहाँ बस्ने भन्ने पनि ठेगान चाहिँ थिएन नि त। संसद कहाँबाट चलाउने, कुन ठाउँबाट चलाउने, कुन हलबाट चलाउने, कसरी चलाउने, चलाउनका लागि पनि न कार्यविधि चाहिँ थियो, केही पनि थिएन नि फेरि त्यो, होइन त। भने स्थानीय सरकार सञ्चालनका लागि केही पनि थिएन। अब पठायो माथि जस्तै म एउटा मात्र उदाहरण चाहिँ रमाइलो उदाहरण भन्छु। म आफू धन्दैले तपाईँको क्याबिनेटको सदस्य पहिला भयो हुनाले सजिलो चाहिँ भयो क्या प्रदेश सरकार चलाउनको लागि। अब अलिकति सिस्टम क्याबिनेट बस्दाखेरिमा कस्तो प्रकारको सिस्टम चाहिँ तपाईँको बसाल्नुपर्छ त भन्ने कुराका बारेमा त सबै नयाँ चाहिँ भए, क्याबिनेटमा आउने सदस्यहरू पनि नयाँ, जो क्याबिनेट सञ्चालन गर्ने तपाईँको सचिव पनि नयाँ, ऊ कहिले पनि माथि क्याबिनेट सङ्घको क्याबिनेटमा बसेर क्याबिनेट चलाएको मान्छे त होइन नि, फेरि त छैन। एउटा कर्मचारी चाहियो, त्यो पनि क्षेत्रीय प्रशासक चाहियो, ऊ कसलाई गिरफ्तार गर्नुपर्ने, कसलाई दण्ड हान्नुपर्ने, त्यति माथि थाहा छैन त, अरू थाहा छैन भने अब त्यहाँ के गर्नुपर्ने भयो भन्दा सबभन्दा पहिला कार्यविधि बनाउनु पऱ्यो। क्याबिनेट सञ्चालनका लागि पनि कार्यविधि चाहिँ चाहियो, कार्यविधि चाहिँ बनाउनु पर्ने भयो, आफैले बनाउनु पऱ्यो होइन त। त्यसपछि अब भित्र बस्दाखेरि कसरी सिट प्लानिङ गर्ने भन्ने कुराका बारेमा भने को कहाँ आएर बस्ने, कसरी बस्ने, सचिव कहाँ आएर बस्ने, सचिवले के गर्ने भित्र भन्ने कुराका बारेमा सबभन्दा पहिला सचिवलाई तालिम दिनुपर्ने हो। भित्र आफैले तपाईँको बस्ने कसरी बस्ने, बसाइ सेटिङ चाहिँ मिलाउनु पर्ने भयो। त्यसो सचिवलाई ल तपाईँले यो हामीले प्रस्ताव चाहिँ हुन् क्याबिनेटमा लैजाने, यो प्रस्तावका बारेमा तपाईँले चाहिँ खालि वाचन मात्रै गर्ने हो है, तपाईँले वाचन मात्रै एलाउन्स मात्रै गर्ने, भन्ने मात्रै, यति पढ्ने बुँदा पढ्दाखेरिमा यसको फेरि व्याख्या गर्ने तपाईँ चाहिँ होइन, यसको बारेमा त त्यति मात्रै सुनाउने हो, क्याबिनेटका चाहिँ मेम्बरहरूलाई सुनाउने। त्यसपछि यसमा चाहिँ केही राय राख्नु पऱ्यो भने क्याबिनेटका सदस्यले राय राख्छन्, आफ्नो धारणा राख्छन्। अब नराख्ने हो भने यसमा थप चाहिँ व्याख्या गर्नु, मैले यसको थप व्याख्या गर्नुहोस् भने मैले भन्छु, माथि तपाईँले व्याख्या गर्ने नत्र नगर्ने भन्ने मैले भने क्या। फेरि त्यो उहाँले चाहिँ ल हुन्छ भनेर तयार चाहिँ हुनुभयो। त्यसपछि क्याबिनेटका सदस्यले चाहिँ मैले बोलाएर बसेँ, अब यो व्यवस्था यस्तो व्यवस्था मैले भने तपाईँहरू जाने भित्र अनुशासित भएर भित्र बस्ने। त्यसपछि तपाईँको सचिवले एजेन्डाका बारेमा चाहिँ प्रस्तुत चाहिँ गर्छ, अनि त्यसमाथि केही कुरा राख्नु पऱ्यो भने समय माग्ने, मुख्यमन्त्री समय माग्ने, मलाई समय चाहियो भनेर भन्ने। अनि मुख्यमन्त्री समय दियो भने मात्रै बोल्ने, नदिने पनि सक्छ, किन समय सबै कुरा कलेक्सन गरेर नदिने हुनु पनि हुनसक्छ भने समय दिएपछि मात्रै तपाईँ चाहिँ बोल्ने हो, समय नदिएपछि तपाईँ बोल्ने होइन। अनि तपाईँको पार्टीको मिटिङमा बोले जस्तो सबैले एकैचोटि बोल्ने हल्लाखल्ला गर्ने पनि होइन। र त्यहीँभित्र मेरो सहमति विमति भन्ने कुरा पनि हुन्न, मैले भने आफ्नो कुरा राख्ने हो, त्यति हो। त्यहाँ त मेरो सहमति यसमा छैन, यहाँ बहुमत अल्पमत भन्ने कुरा नै हुन्न क्याबिनेटमा भन्ने कुरा सबै मैले सिकाएँ। अनि के गर्ने भन्दा
मानेज्यू, यो कथाको सार चाहिँ के हो?
होइन यो सिस्टमको कुरा के, किनकि हामीले सामान्य सिस्टमको बारेमा थाहा, मैले यो कुरा किन भने भन्दाखेरिमा तल स्थानीय सरकारहरू तल तपाईँको अलिकति यो क्षमतामाथिको प्रश्न उठ्यो नि, क्षमतामाथिको प्रश्न उठ्नुको कारण भनेकै यो सम्बन्धीको ज्ञान चाहिँ भएन के। प्राविधिक जनशक्ति भन्छ, दक्ष जनशक्ति, यसका लागि हामीले के भन्दा पहिला ट्रेनिङ चाहिँ दिने, तालिमको व्यवस्था हामीले गर्ने। जस्तै कि त्यतिखेर 7वटा प्रदेशमा 7वटा तपाईँको चाहिँ सचिवहरू पठाउँदाखेरिमा कमसेकम एक दिन मात्रै तालिम गरेर पठाएको भए, क्याबिनेट यसरी चलाउनुलाई तल भनेर पठाइदिएको भए त्यो कुरा त भन्नै पर्दैन थियो नि फेरि त्यो। त्यसपछि निर्वाचित भएर आए सांसदहरू आए, सांसदलाई पनि तपाईँको ट्रेनिङ सबभन्दा पहिला तालिम चाहिँ दिनु पऱ्यो क्या, ती त कार्यकर्ता न हुन् भने सिस्टमका बारेमा त थाहा छैन, फेरि अनुभव छैन भने अनुभव प्राप्त मान्छेले ट्रेनिङ चाहिँ दिने, एकै घन्टा दिए पनि भयो नि, त्यो अनुसारले चल्छ फेरि। त्यसो अहिले जताततै भद्रगोल जो देखिराख्नु भएको छ नि, कारण भनेकै त्यही हो कि ज्ञानकै कमीका कारणले गर्दा हुने भद्रगोल चाहिँ यो।
केही प्रश्नहरू पनि यहाँलाई दिए हो कि?
अर्को कुरा चाहिँ तपाईँले चाहिँ भन्नुभयो यहाँ थोरै निर्वाचन प्रणालीका कुरा पनि चाहिँ छन्। हामीले के भन्दा यी त लोकतान्त्रिक व्यवस्था भनेर भन्यौँ सुरुमा, कि लोकतन्त्र भनेर भन्यो नि त। लोकतन्त्रभित्र कस्तो व्यवस्था हुन्छ त भन्दाखेरिमा एकात्मक व्यवस्था त हुँदैन नि त। जस्तै हिजो एकात्मक राजा चाहिँ थिए भने लोकतान्त्रिक व्यवस्थामा म सामाजिक सेवा गर्छु, जनताको सेवा गर्छु, यो देशको सेवा गर्छु कसैले पनि भन्यो भने त्यसलाई पार्टी नखोल भनेर भन्न पाइँदैन क्या। पार्टी नै खोल्न नदिने व्यवस्था भने त फेरि निरङ्कुश व्यवस्था भयो नि त, त्यो त लोकतान्त्रिक व्यवस्था भएन क्या। लोकतान्त्रिक व्यवस्था नबोल भनेर भन्न मिल्दैन त। अहिले जस्तै मन परै भनिरहेको छ तपाईँहरू, खुट्टा एउटाको, टाउको अर्काको, हात अर्काको, भोइस अर्काको गर्दा पनि त मजाले स्वीकारेर बसिरहेको छ नि त। किनकि लोकतान्त्रिक व्यवस्थै त्यही हो। सबैको कोही नाच्छु भने पनि ठिक छ, कोही रुन्छु भने पनि ठिक छ, चोकमा आएर रो भनेर भन्नु पऱ्यो, कोही हाँस्छु भने ल हाँस बेसरी दिनु पऱ्यो भनेर भन्नु पऱ्यो। भन्दाखेरिमा लोकतान्त्रिक व्यवस्था भनेको उसको अलिकति जनतालाई सार्वभौम बनाउने कुरा हो कि फेरि उसलाई थिए होइन, उसको हकको मौलिक हकमाथि चाहिँ हामीले बन्देज नलाउने कुरा हो। त्यही भएर तपाईँको अब त्यही भएर के भयो हुनुहुन्छ भने मल्टिपार्टी सिस्टम चाहिँ भयो।
तर यसलाई अझ समृद्ध बनाउनु पर्ने आवश्यकता।
पार्टी त थपिँदै गइरहेछ नि त फेरि, त्यो हामी त थपिँदै गइरहेछ नि फेरि। त्यो भएन यसभित्र हुने भनेको यही नै हो, यही नै हो। तर अब हामीले ध्यान कहाँ दिने कुरा हो भन्नुहुन्छ भने अब यसैभित्रबाट अब त ठिक छ छैन भने अब अभ्यासमा गइसकिसकेपछि त अहिले त आयो कि तपाईँको ठिक छैन भन्नेमा हामी आयौँ नि, किनकि स्पष्ट बहुमत कसैको हुँदैन। स्पष्ट बहुमत नहुने बित्तिकै समस्याहरू यही हुन्। कुनै पनि काम गर्नु अब 6 महिनामा मात्रै सरकार चाहिँ बन्यो भने 6 महिनामा त तपाईँ के हुन्छ, एउटा पुल पनि बन्दैन क्या। एउटा पुल बन्नको लागि 2 वर्ष कम्ती पनि लाग्छ नि। रिजल्ट नआउने भयो, कुनै पनि कामको रिजल्ट नआउने भयो अनि जनताले प्रश्न उठाउने भए यसका लागि के त स्थिरता कायम राख्नका लागि हामीले के भन्यो भन्दाखेरिमा हिजो संविधान चाहिँ बनाउँदाखेरिमा नि हामीले कमसेकम 5 वर्ष लगातार एकैले शासन व्यवस्था चाहिँ चलाउने गरिकन कार्यकारी राष्ट्र अध्यक्ष राष्ट्र प्रमुख चाहिँ बनाएर जाउँ, प्रधानमन्त्रीमा सहमत हुन्छ भने प्रधानमन्त्री 5 वर्षको लागि चुनाव भोटिङ गरेर जाउँ, जनताबाट निर्वाचित गरेर लिएर आउँ। राष्ट्रपति बन्नुहुन्छ भने तपाईँको राष्ट्रपति 5 वर्षको लागि चाहिँ जनताबाट निर्वाचित गरेर लिएर आउँ भन्ने प्रस्ताव त हामीले राखेकै हो नि। त्यो प्रस्ताव चाहिँ पास भएन, यति मात्रै त। अब क्रमशः मान्छे अब आए क्या फेरि त्यो, अब हिजो यो ठिक छैन भन्ने अब ठिक छ भन्नेमा आयो नि त। भने अब तपाईँको धेरै पार्टीहरूले के कुरा भनेका चाहिँ छन् भन्नुहुन्छ भने यो अस्थिरताबाट केही पनि रिजल्ट निकाल्न नसकिने भयो, झन् अस्तव्यस्त भयो, यसमा झन् अन्य शक्ति केन्द्र खेल्न पाउने भए, अब हामी चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ मा जाउँ भन्ने कुरामा करिब करिब धेरै चाहिँ तपाईँको चाहिँ अब बहुमत चाहिँ बन्दैछ क्या। फेरि धेरैको विचारहरू त्यहाँ केन्द्रित चाहिँ हुँदैछ भने कमसेकम 5 वर्षको चाहिँ हामीले काम गर्ने जिम्मेवारी चाहिँ दिन सक्यौँ भने त्यसपछि के हुन्छ भन्दा 5 वर्ष एउटा रिजल्ट आउँछ। भोलि राम्रो काम गर्यो 10, 15, 20 वर्ष फेरि दोहोरिन्छ। राम्रो काम गरेन भने चाहिँ के भएर गलत काम गर्दा महाभियोग लाग्छ नि त, उतिखेर महाभियोग लगाएर तुरुन्तै हटाउन सकिन्छ। त्यो भए हुनाले मात्रै अलिकति अस्थिरताको हल गर्ने एक मात्रै चाहिँ व्यवस्था, नयाँ व्यवस्था भनेको अब हामीले यही राख्नुपर्छ भन्ने कुरामा आजको छलफलको बहसको विषय चाहिँ हो।
हस् हस्,
यो कुरा चाहिँ मैले अलिकति यहाँ राखेँ। अर्को कुरा चाहिँ तपाईँको अलिकति यहाँ अघि तपाईँले भनेको विषय जो चाहिँ छ, यहाँ हामीले कानुन निर्माण गर्दाखेरि सांसदले अघि तपाईँले भन्नुभयो तपाईँको अलिकति सांसदको भूमिकाका बारेमा के प्रश्न चाहिँ उठ्यो। हिजो हामी जनताको बिचमा जाँदा भोट कसरी माग्यौँ भन्ने कुरा पनि तपाईँ हामी जानकार नै छौँ नि। हामीले के भन्यौँ जनताले भन्दाखेरिमा खानेपानीको धारो बनाउँछौँ, यहाँ विद्यालय बनाउँछौँ, यहाँ हस्पिटल बनाउँछौँ, यहाँ सडक बनाउँछौँ, यहाँ विद्युत बाल्छौँ, अनि तपाईँहरूको गरिबी हटाउँछौँ, रोजगारी सिर्जना गर्छौँ भनेर जनता कहाँ भोट माग्यौँ। जनता कहाँ राम्रो कानुन बनाउँछौँ भनेर जनता कहाँ गइदिए यो प्रेसर सांसदले आउँदै आउँदैन थियो कि। हिजो जनताको बिचमा काम, सांसदको काम भने ल मेकरको भूमिका हो नि। सांसदको भूमिका ल मेकरमा केन्द्रित गर्नुपर्छ। यसमा पनि अलिकति अघि उहाँले विषय उठाउनु भयो, यसमा सिरियस हामीले अलिकति व्यवस्था नै परिमार्जन गर्नु जरुरी चाहिँ छ भने हिजो हामी तल चुनावमा गयौँ के का लागि हुनुहुन्छ भने मन्त्रीका लागि भोट माग्न गइयो क्या फेरि त्यो मन्त्री भइन्छ त्यसपछि विकास गरिन्छ भने तल गइयो भने अब मान्छे के हुन्छ विकास कसरी गर्ने र मन्त्री कसरी हुने भन्ने कुरामा मात्रै दिमाग दौडिन थालेको सांसदको दिमाग चाहिँ। ल मेकरमा अन्तर्राष्ट्रिय कानुनहरू के छन्, अन्तर्राष्ट्रिय कानुनहरू कार्यान्वयनमा कुन देशमा कस्तो प्रकारको चाहिँ समस्याहरू चाहिँ छ, त्यो समस्या हाम्रो कानुन निर्माणमा चाहिँ हुन नदिनका लागि अलिकति अध्ययन गर्ने, अनुसन्धान चाहिँ गर्ने छैन कि पुल कसरी बनाउने जनताले भनेको छ, प्रेसर आइरहेछ, फोन गरेका गरेकै छन्, स्कुल कसरी बनाउने, बाटो कसरी बनाउने भन्ने कुरामा नै बढी चाहिँ सांसदहरूको दौडधुप र बढी भूमिका त्यहाँ केन्द्रित चाहिँ भयो हो।
त्यसो भए अब चाहिँ जनतालाई सम्झाउने बुझाउने र सांसद स्वयंले पनि सचिने ठाउँ खोज्नुपर्ने।
अब सांसदको भूमिका भनेको ल मेकरमा केन्द्रित गरिदिनु पर्यो भने अब हामीले व्यवस्था ल्याउँदाखेरि हामीले के गर्ने हुनुहुन्छ भने सांसद तपाईँको चाहिँ अब मन्त्री बन्न नपाउने व्यवस्था ल्याइदिनुपर्छ कि मन्त्री कस्तो बनाउने, क्याबिनेट कस्तो बनाउने भने प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँको राष्ट्र प्रमुख चाहिँ बनाउने। जस्तै कि तपाईँको बाहिरका मोडलहरू धेरै छन्, अमेरिका लगाएर मोडलहरू छ भने एक्सपोर्टहरू जस्तै तपाईँको राम्रो चाहिँ कृषि एक्सपोर्ट चाहिँ छ भने उसलाई एग्रिकल्चरको चाहिँ भूमिका चाहिँ दिने, राम्रो अर्थविद छ भने उसलाई अर्थशास्त्री छ भने अर्थमन्त्रीको चाहिँ भूमिका दिने, राम्रो IT छ भने उसलाई सञ्चारको भूमिका दिने। विषय विज्ञ मान्छेलाई नै तपाईँको चाहिँ अहिले यो कार्यकारी चाहिँ भूमिका दिन सकियो भने एउटा रिजल्ट आउँछ। अब विषय विज्ञता पनि छैन, विषय विज्ञतै छैन, तर तपाईँको के गर्नुपर्ने भन्छ काम गर्नुपर्ने भइरहेको छ। सिक्दै तपाईँको 6 महिना सिक्न लाग्छ, सरकार 6 महिनाभन्दा उता जाँदैन नेपालका सरकारहरू, सिके भोलिपल्ट तपाईँको सरकार गइहाल्छ काम गर्ने बेला, जसै कारणले रिजल्ट आएको छैन भने यी सारा कुरा जो चाहिँ छ नि यसको मेन समस्याको चुरो कुरो हल गर्नका लागि हामीले केही व्यवस्थामा पनि हामीले फेरबदल आजको आवश्यकता
धेरै धन्यवाद मान्यज्यू। हामीलाई दुईटा प्रश्न छ यहाँको लागि।
पहिलो लिन्छु। संविधानमा उल्लेख भएअनुसार प्रदेश, गाउँ, नगरलाई स्वायत्तताको अधिकार हस्तान्तरण गर्नु पर्यो, नत्र संविधान कार्यान्वयन गर्न सहमति सल्लाह जे भने पनि संविधान कार्यान्वयन कसरी होला भनेर पद्मश्रीले लेख्नु भएको छ। अजित पटेलले के सोध्नु भएको छ भने हरिप्रसाद जीएमले सोध्नु भएको हो, वर्तमान संविधान जारी भएको 10 वर्ष पुग्दा पनि संविधानको पूर्ण कार्यान्वयन नल्याउनुमा सर्वोच्च विधायकीमा रहेका सांसदहरूको यसमा कुनै पनि विचार जनताप्रति उत्तरदायी नहुनु होइन र भनेर सोध्नु भएको छ।
अब यो स्थानीय र प्रदेश स्वायत्तता भन्ने हाम्रो संविधानले नै भन्दैन, सङ्घको अधीन भनेर चाहिँ भन्छ संविधानले, होइन। सङ्घको माताहतमा प्रदेश र स्थानीय सरकार चाहिँ हुन्छन्। स्वायत्त भनेको तपाईँको चाहिँ उसको फरक चाहिँ हुन्छ, हरेक तपाईँको चाहिँ अधिकार फरक। जस्तै कि चाइनाको पनि स्वायत्त प्रदेश भनेको तिब्बत मात्रै छ, स्वायत्त अधिकार तिब्बतमा चाहिँ छ, बाहेक अन्य प्रान्तहरूमा स्वायत्त अधिकार चाहिँ छैन भने नेपालमा त फेरि कुनै पनि ठाउँमा चाहिँ छैन। फेरि अलिकति मधेसमा स्वायत्त अधिकार चाहिन्छ भन्ने कुरा मधेसमा उठेको चाहिँ संविधान निर्माणमा, कर्णालीमा अलिकति स्वायत्तता चाहिन्छ है, कर्णालीका अलिकति विशिष्ट खाले समस्या छन् भन्ने कुराहरू हामीले कर्णाली स्वायत्त चाहिन्छ भन्ने कुरा संविधान निर्माणमा हामीले कुरा उठाएका चाहिँ थियौँ। स्वायत्ततिर जाँदाखेरिमा नेपाल भू राजनीतिक हिसाबले बढी नै जोखिम चाहिँ छ, भोलि समस्याहरू आउन सक्छन् है भोलि, त्यो भएन हामी स्वायत्त चाहिँ तिर नजाउँ भन्ने कुरा नै हामीले त्यहाँ राखेका हुनाले अहिले अब हामीले संवैधानिक व्यवस्था अनुसार अधिकार दिने कुरामा समस्या चाहिँ छ, यति पनि हामी दिन नसकेको कुरा साँचो कुरा हो।
हरिप्रसादजीको प्रश्न चाहिँ सांसदहरू जनताप्रति उत्तरदायी नै भएनन् भन्ने छ।
अर्को कुरा सांसद र तपाईँको अलिकति भूमिकाका बारेमा नि मैले अघि पनि भने फेरि पनि दोहोऱ्याएर उहाँलाई म भन्छु, कानुन निर्माणमा ढिला भएको चाहिँ छ, संविधान पनि धेरै ढिला भएको। हामीले त पहिलोपटक संविधान सभा चाहिँ तपाईँको 2 वर्षभित्रै नेपालको संविधान चाहिँ बनाउने, 2 वर्षभित्र शान्ति प्रक्रिया सबै टुङ्ग्याउने र भटाभट देश विकास निर्माणतिर लाग्ने भन्ने स्पिड चाहिँ हाम्रो हो। र हामीले एउटै संविधान सभाबाट पनि संविधान जारी गर्न सकेन, दुईवटा संविधान सभाले मात्रै संविधान जारी गर्न सकिया हो। त्यहाँ पनि धेरै ढिला सुस्ती चाहिँ भयो, संविधान जारी गर्ने कुरामा धेरै समय लाग्यो। भने अहिले कानुन निर्माणमा पनि मैले भने अघि दुईवटा दृष्टिकोण बिचको लडाइँ हो। अहिले जे भन्नुहोस् तपाईँले फेरि त्यो समितिमा अट्किए पनि, मन्त्रालयबाट कानुनको उत्पत्ति नभए पनि, क्याबिनेटमा गएर रोकिए पनि, जहाँ जे भए पनि अहिलेको समस्या भनेकै दृष्टिकोणकै समस्या, अधिकार दिने या नदिने भन्ने कुराको लडाइँ हो भने एउटा दृष्टिकोण ब्याग हुने बित्तिकै के थियो, एउटा दृष्टिकोण ब्याग हुने बित्तिकै ल नदिने भन्ने मात्रै ब्याग भनेर मात्रै हुने भने यो कानुन तुरन्तै बन्छन् फेरि, होइन त।
हस्, धेरै
त्यो अहिलेको समस्या भनेको यहाँनिर चाहिँ हो। त्यसो भन्नाले सांसदको भूमिका मात्रै भन्दा पनि मेन सरकारको चाहिँ यो कार्यकारी जिम्मेवारी लिएको सरकार नै हो। सरकारले तपाईँको बिल तपाईँको संसदमा पेस नगरिकन छलफलको प्रक्रिया चाहिँ अगाडि जाँदैन, किनभने गैर अब सरकारी कि त तपाईँको विधेयकहरू चाहिँ ल्याउनु पर्ने हुन्छ, हामीले सरकारले यदि ल्याएन भने त्यो राइट पनि सांसदहरूलाई चाहिँ छ, राइट प्रयोग गर्न सक्छ। यसमा चाहिँ तपाईँको चाहिँ अलिकति मैले अघि पनि भने सांसदहरू कानुन निर्माणमा अलिकति बढी अभ्यस्त हुनुपर्ने स्थिति चाहिँ हो, आवश्यकता त्यो हो, तर विकास निर्माणमा चाहिँ बढी चाहिँ केन्द्रित भएको कुरा साँचो कुरा हो। धन्यवाद।
हस्, धेरै धन्यवाद। अब बिस्तारै छलफललाई टुङ्ग्याउने क्रममा छौँ, तर कतिपय हाम्रो अतिथि महानुभावहरूको केही विचार समेट्न पाए हुन्थ्यो भन्ने लाग्छ, जस्तो लाग्छ भने कृपया छोटकरीमा राख्न सक्नुहुन्छ। अधिवक्ता हामीसँग सञ्जीव घिमिरेज्यू हुनुहुन्छ। सञ्जीव घिमिरेको छोटकरीमा विचार सुनौँ कि यो कानुन निर्माण हुन त सांसदज्यूले भन्नुभयो मुख्य दुईटा विचारले काम गरेको कारणले भने जसरी कानुन अगाडि बढ्न सकेन, निर्माणको काम चाहिँ यसरी गइदियो भने चाहिँ अलि छिटो छिटो चाहिने कानुन सङ्घ सरकार अथवा सङ्घीय सरकार सङ्घीय संसदबाट बनाउन सकिन्थ्यो भन्ने के लाग्छ छोटकरीमा? झन्डै 2 मिनटमा सक्नुभयो भने।
म अब यहाँहरूको छलफल सुनिरहँदा मलाई के लाग्यो भने मुख्य विषय पनि कानुन निर्माणमा तहगत सरकारहरूको समन्वय र सहकार्यको विषय नै जोडिएको रहेछ आजको शीर्षक छलफलको। मलाई कस्तो लाग्छ भने हामी कहाँ अहिलेसम्मको यो जे जति यो जुन स्वरूपमा अपेक्षित रूपमा हुन सकेको छैन कानुन निर्माण र त्यो अनुसारका काम कार्यान्वयनमा जाने अवस्था नभएकोका मुख्य कारण चाहिँ फ्रेमवर्क ल भन्छौँ हामी लिगल भाषामा। फ्रेमवर्क लहरू, फेडरलिजमको फ्रेमवर्क ल, जसले चाहिँ संविधानले अनुसूचीमा अथवा संवैधानिक प्रावधानमा राखेका व्यवस्थाहरूलाई विस्तृतीकरण गर्ने विधिवत दस्तावेज छैन नै भन्छु म। अहिले एउटा जुन दस्तावेज छ त्यो भनेको नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा बनेको एउटा प्रतिवेदन हो। हुन त त्यसलाई क्याबिनेटले इन्डोर्स गर्यो, तर त्यो संविधानको अंश हो। त्यो संविधानको अंश हुनका लागि संसदको डकुमेन्ट बन्न सकेका छैन त्यो। त्यसैलाई फ्रेमवर्क डकुमेन्ट मानेर प्रदेश, सङ्घ, स्थानीय सरकारहरूले भट्टाभट कानुन बनाइरहेछन्। त्यही ठुलो ब्लन्डर त्यही हो नेपालमा।
किनभने त्यसलाई कन्स्टिट्युसनलाइज गरिएकै छैन। कन्स्टिट्युसनको अङ्ग हो नि, तपाईँको अनुसूचीमा उल्लेखित अधिकारहरूलाई विस्तृतीकरण गर्ने, डिटेलिङ गर्ने भनेको त कन्स्टिट्युसनकै हिस्सा हो। तर यसलाई के गरिएको छ भने मुख्य सचिवको संयोजकमा भएको एउटा प्रतिवेदन, अध्ययन प्रतिवेदनलाई क्याबिनेटले इन्डोर्स गर्यो, प्रदेश सरकारले पनि त्यसैलाई मानिदिए, सङ्घले नि मान्यो, स्थानीय तहले नि मान्यो, अनि उसले दिएको डिटेलिङको आधारमा कानुनहरू बनाउने सबै काम कारबाही नै त्यसैमा बेस्ड भएर मन्त्रालयका कार्यविभाजनदेखि लिएर सारा कुरा त्यसमै भइरहेछ। भनेको बेस डकुमेन्टै हामी कहाँ वास्तवमा भन्यो भने असंवैधानिक छ। यसलाई संवैधानिक स्वरूप दिनका लागि त्यसलाई त पार्लियामेन्टले अन गर्नु पर्थ्यो नि त, फेडरल पार्लियामेन्टले इन्डोर्स गर्नु पर्थ्यो। त्यो कुरामा अहिलेसम्म मैले खासै राजनीतिक तहमा आवाज उठाएको छैन। बरु के गरिरहनु भएको छ भने उहाँहरू त्यो फ्रेमवर्क डकुमेन्ट रिसर्च प्रतिवेदनको संशोधनतिर लाग्न विभिन्न छलफलमा व्यस्त हुनुहुन्छ क्या। यो बडा सुन्दा अचम्म लाग्छ, तर त्यो गाँठो बेसमै हामी गलत छौँ। फ्रेमवर्क ल पनि ल्याउन सकेका छैन, त्यसलाई अपरेसनलाइज गर्ने। जस्तो साउथ अफ्रिकामा छ फ्रेमवर्क एक्ट बनेको छ, किनभने संविधानले दिएको त्यो अधिकारको सूचीलाई, जस्तो उदाहरण दिन्छु म तपाईँलाई, एफएम सञ्चालन भनेको छ होइन, अहिले आएर चाहिँ हाम्रो पछि आएर संशोधन भयो तपाईँको स्थानीय सरकार सञ्चालन, त्यसले 100 वार्डको स्थानीय त त्यहाँभन्दा माथि 1000 वार्डसम्मको प्रदेश भनेर यसरी बाँड्यो। तर अरू धेरै यति धेरै अहिले यहाँ उठेका जस्तो राइड सेयरिङको कुरा गर्नुभयो, यातायातको कुरा गर्नुभयो, यातायातको अरू धेरै आयामहरूमा छ नि। जस्तो अहिले यहाँ बागमतीकै कुरा गर्ने हो भने तपाईँको अहिले ट्राफिकले उठाएको जरिमाना सङ्घीय सञ्चित कोषमा जम्मा गर्छ भनेर बारम्बार कम्प्लेन गरेर रिटमा गइराखेको अवस्था छ। त्यो त प्रदेश यातायात व्यवस्थापन गर्ने त प्रदेश तहको सरकारको अधिकार हो। राइड सेयरिङको अर्को यातायातको अघि इस्यु आइसक्यो होइन। मैले भन्न खोजेको के हो भने हामी कहाँ फ्रेमवर्क लहरू कि सङ्घले बनाउनु पर्थ्यो, ल सङ्घीय कानुन बनाएर त्यसले डिटेलिङ गर्नु पर्थ्यो, होइन त्यो अवस्था हुँदैन भने फ्रेमवर्क ल नै बनाउनु पर्थ्यो, अनुसूचीमा उल्लेखित अधिकारहरूको डिटेलिङ गर्ने छुट्टै ल नै, त्यो पनि छैन। अनि यो कुराले गर्दा सबभन्दा अप्ठ्यारो चाहिँ एउटा त्यो बेस डकुमेन्ट नभएर, आधिकारिक डकुमेन्ट नभएर, डकुमेन्ट त उहाँहरू छ भन्नु त्यही देखाउनुहुन्छ तर त्यो होइन, लिगल भाषामा कन्स्टिट्युसनल भाषामा त्यो डकुमेन्ट आधिकारिक होइन एउटा, त्यसले अप्ठ्यारो पारेको छ भन्ने लाग्छ। दोस्रो अप्ठ्यारो के हो जस्तो लाग्छ भने जुन हामी कहाँ अहिले सङ्घ प्रदेश र स्थानीय सरकारलाई समन्वय गर्ने सहकार्य, हाम्रो त किनभने समन्वय सहकार्य र सहअस्तित्वमा आधारित सङ्घीयता हो, त्यो कुरा संविधानले नै बोलेको छ। त्यो कुरालाई फलीभूत गराउने ऐन छुट्टै आएको छ 2077मा। तर त्यो ऐन अन्तर्गत केही संरचनाहरू बनेका छन् क्या, यस्तै गाँठो पर्यो कानुन निर्माणमा समस्या पर्यो भने फुकाउने भनेर चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा एउटा चाहिँ समन्वय परिषद रहने, प्रदेशको अन्तर प्रदेश परिषद रहने, प्रादेशिक परिषदहरू रहने छन् भने विषयगत समितिहरू पनि छन् जसका लागि प्रधानमन्त्री मुख्यमन्त्री नै चाहिँदैन, सम्बन्धित प्रदेश र स्थानीय तहका प्रतिनिधि अनि तपाईँको सङ्घीय विषयगत मन्त्रालयको मन्त्री बसेर पनि त्यो कुराहरू विषयगत कानुनका विषयहरूमा जस्तो यातायात कानुन होला अथवा सडकको कानुन होला, प्रहरीसँग सम्बन्धित कानुन होला, कर्मचारीको कानुन होला, त्यो टुङ्ग्याउन उहाँहरू बस्न सक्नुपर्ने त्यो ऐन वास्तवमा फङ्सनलै हुन सकेको छैन होइन।
हस्
त्यस कारणले गर्दा एउटा र अर्को महत्त्वपूर्ण पक्ष, यो दुईवटा कुरा बाहेक अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के देखियो भने पार्टी संरचनाको आन्तरिक लोकतान्त्रिकरण हुन सकेन। के भयो भने प्रदेशमा काम गर्नेले हो त्यही पार्टीको सरकार केन्द्रमा पनि छ, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय सरकारमा छ भने यदि त्यो विशुद्ध रूपमा प्रादेशिक इस्यु हो, विशुद्ध रूपमा स्थानीय इस्यु हो भने उहाँहरूले जोरदार रूपमा त्यो आवाज लान सक्नु भएन, किनभने पार्टीको पोर्टफोलियोमा उहाँहरूलाई पछाडि पारिन्छ अथवा बाइपास गरिन्छ भनेर उहाँहरू भोकल हुन सक्नु भएको छैन, फङ्सनल हुन सक्नु भएको छैन भन्ने मेरो विचार हो। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। हामीसँग सांसद कमला पन्तज्यू पनि सहभागी हुनुभएको छ। धेरै धन्यवाद मानिज्यू समयको लागि। र जयन्ती देवी राईज्यू हुनुहुन्छ। अघिदेखि उहाँलाई बोलम बोलम लागिरहेको छ, तर यो सबै सुन्दाखेरि तपाईँलाई चाहिँ के छ, यो हामी सांसदको रूपमा काम गर्दै गर्दाखेरि अझ धेरै हाम्रो सक्रियता, अझ हामी टाढो हुनुपर्ने जस्तो महसुस गर्नुभयो कि कस्तो लाग्यो? यहाँको विचारबाट अगाडि बढौँ।
मलाई चाहिँ के छ भन्दाखेरि धेरै कुराहरू आइसकेको छ होइन। अब मैले यहाँ भन्नुपर्छ, एकदम तपाईँहरू जान्नु भएको छैन यो विषयमा, एकदम अनन्य हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने हामीभन्दा तपाईँहरूले अब यो किन यस्तो भइरहेछ भन्ने कुरा अब पुरै अब जनता बिचमा लगिरहेकै हुनुहुन्छ होइन। पहिलो कुरा त के हो भने हामी सांसदहरू एकदमै हामी चाहिँ जुन गर्नुपर्ने काम गरेका छैनौँ भन्ने कुरा अब मलाई चाहिँ लाग्दैन। तर के हो भन्दाखेरि के गर्नुपर्ने र के नगर्नुपर्ने भन्ने कुरामा चाहिँ अब यो हाम्रो प्रणाली छन् जुन अब यो यसको ले ठुलो चाहिँ अब एउटा हामीलाई चाहिँ अब यसले त्यसलाई लतारिरहेको स्थिति चाहिँ हो।
हाम्रो काम मुख्य कानुन बनाउन नै हो र त्यहीँ नै हामी तल्लीन हुनुपर्ने हो। तर हाम्रो काम के भयो भने ठ्याक्कै अब हामी चाहिँ कानुन बनाउने भन्दा पनि अब विकास निर्माणपट्टि चाहिँ फाइल बोकेर चाहिँ रातको दिन मन्त्रालयतिर धाउन पर्ने स्थिति छ। किन छ त भन्दाखेरि यो राज्यको प्रणाली एकदम गलत भएर हो नि त। हुनु पऱ्यो नि त। आज मास्टर प्लान बना 10 वर्षको 5 वर्षको तेरो चाहिँ सर्ट सपना लङ सपना ले भन्छ, बनाएछन् गाउँपालिका हरेकले बनाएको छ, कम छ र छैन नि, ल्याउँछन्। आज राज्यले बनाउनु पर्दैन, यो राज्य सत्ताले चाहिँ बनाउनु पर्दैन त। त्यो भयो भने किन हामी खिचतान? आज पछाडि परेको वर्ग, समुदाय, क्षेत्र, जात कहाँ कहाँ लाउनु पर्ने, कहाँ भौतिक पूर्वाधार चाहिँ संरचनाहरूमा लाउनु पर्ने, यो त हामीसँग प्लान हुनु पऱ्यो नि। त्यहाँ हामी दौडिनै पर्दैन कि आज कर्णालीलाई कति दिने, आज यो पछाडि परेको समुदायलाई कति दिने, आज के गर्ने, बजेट कहाँ लाउने भने त एउटा त्यो प्लान हुनु पऱ्यो नि राज्यको। हामीले माग्नै पर नपरोस् कि यस फाइल बोकेर चाहिँ पर्ने हो कि नपर्ने, जनताले हामीलाई त्यो कानुन बनाउने भन्ने नै बुझाएको छैन। अघि हाम्रो मान्यज्यूले भन्नुभयो अब त्यो हामीले कानुन बनाउँछौँ भनेर पनि आएनौँ है। त्यो चाहिँ अब भाषणमा हामी चाहिँ यो बन्छौँ, त्यो गर्छौँ, यो गर्छौँ भनिसकेपछि र अब त्यो हाम्रो त तल अब नागरिकहरूलाई पनि त्यो कुरा चाहिँ अब यिनीहरू कानुन बनाउने हो भन्ने कुरा चाहिँ त्यो त्यस्तो चाहिँ गौण नै रहेको हुन्छ कि त्यो विषय चाहिँ।
भाषणको बेला त्यति नभने फेरि मत नै नपाउने स्थिति बन्छ भन्ने डर। अहिले तपाईँ सांसदको रूपमा आएपछि मैले यो कुरो उठाएँ कानुन बनाऊँ भनेर अथवा मैले यसको नेतृत्व गरेँ भन्ने खालको के अनुभव छ?
त्यस कारणले ठिक छ। र त्यति मात्रै होइन, फेरि त्यति मात्रै होइन, फेरि गर्दै नगरेको हुँदै नभएको भन्ने चाहिँ म फेरि त्यसमा चाहिँ म सहमत छैन। हामी त्यत्तिकै तल्लीन भएर लागेका छौँ विभिन्न ऐन ल्याउने कुरामा र बनाउने कुरामा, त्यत्तिकै सचेत छौँ हामी होइन। किनभने अहिले अब तर हामी हुँदाहुँदै पनि के भने कसरी बुझेका छन् भने सबैले यो कानुन बनाउने चाहिँ यिनीहरूकै जिम्मा हो, तर त्यो त होइन, खास वास्तविक अवस्था त त्यो होइन। ऐन त सरकारले ल्याउने हो। अब सरकारले ल्याएको अनि ऐनमा विषयगत समितिहरूमा विभिन्न ठाउँमा गएर छलफल गर्नु र हामीले चाहिँ अब संशोधन हाल्छौँ। हामीसँग राइट छ, पूर्ण राइट छ कि हामीले पनि ल्याउन सक्छौँ, ऐन ल्याउन सक्छौँ। तर के छ त प्र्याक्टिस भन्दाखेरि सरकारले हामीले निजी ऐनलाई चाहिँ कहिले कति चाहिँ पास गरेको छ त? आज हामीले विभिन्न सार्वजनिक महत्त्वको प्रस्ताव आफै ऐन हो, कानुन हो। आज जनताका विभिन्न समस्याको सङ्कल्प प्रस्तावहरू हामीले कति पास गरेका छौँ, तर खोइ त आज सरकारले त्यो पनि त ऐन हो नि। त्यो त्यति बेला त हामीले त बेसरी पहल त गरेकै छौँ। अहिले हामी अब कमला मान्यजी यहाँ हुनुहुन्छ, उहाँले पनि पटक पटक धेरैवटा सङ्कल्प प्रस्तावहरू राख्नु भएको छ, हामी सबै मिलेर पनि राखेका छौँ, पास भएको छ, दलितकोमा भएको छ, आर्थिक सङ्कटकालको अवस्थामा भएको छ, के अरे महिलाहरूकोमा भएको छ, विभिन्न खालका चाहिँ अब हामीले राष्ट्रिय सभाको कुरा गर्दैछु मैले होइन, अब प्रतिनिधि सभा होइन, राष्ट्रिय सभामा हामी यति धेरै एक्टिभ छौँ। म त्यसमा चाहिँ अब एकदम हामीले कामै गरेको छैनौँ भन्दैनौँ, तर के हो भन्दाखेरि गभर्मेन्टले त्यसलाई हामीले लिएका निजी ऐन सङ्कल्पको प्रस्ताव एउटा त्यत्रो चाहिँ संसदले गरे त त्यसलाई चाहिँ कार्यान्वयनमा लाँदैन भने एकदमै जनताको समस्यासँग सरोकारका कुराहरू हामी ल्याउँछौँ, लाँदैन भने एउटा निजी अहिलेसम्म एउटा मानव अधिकार विधेयक निजी ऐन त्यति बेला कसले ल्याउनु भएको थियो, दुई तिनवटा विधेयक बाहेक आज निजी ऐनहरू पास भएको महेश आचार्यले ल्याउनु भएको मानव अधिकार बाहेक र अरू एक दुईवटा भएको छ, त्यो बाहेकका आज सुनवाई हुँदैन।
महेश आचार्यले।
पटक हेर्नुहोस्, एउटा समस्या त्यो छ भने अर्को समस्या उहाँ पनि समितिको सभापति हुनुहुन्छ, म पनि पहिले विधान व्यवस्थापनको थिएँ, अहिले छैन। के छ भन्दाखेरि हाम्रो एउटा व्यवस्था छ, के अरे अनिवार्य सरकारको प्रतिनिधि मन्त्री आउनुपर्छ त्यो छलफलमा। विधेयक हामीले हाम्रो समितिमा आइसकेपछि हामीले छलफल, सरकारले चाहिँ मन्त्रीहरूले टाइमै दिँदैन हेर्नुहोस्, उहाँहरूको टाइममा हामीले छलफल गर्नुपर्छ। यो कुरा हामीले चाहिँ अब मन्त्रीज्यू नभए पनि हामी यो ऐन छलफल चाहिँ हामी डेली गर्छौँ र मन्त्रालयका टिम आएर बस्न सक्छ, ड्राफ्टिङ गर्ने सचिवहरू आउनुहोस् भनेर अहिले चाहिँ हामीले त्यो सुरुवात पनि गरेका छौँ। र मैले चाहिँ त्यति बेला तपाईँ आउनुहोस्, हाजिर गर्नुहोस् र नीतिगत रूपमा आउनुहोस् र पारित गर्ने दिन आउनुहोस् भनेर कतिपय आफ्ना कुराहरू पनि राखिएको छ। त्यो कस्तो अप्ठ्यारो हुँदो रहेछ भने उहाँहरूको टाइममा हामीले यति चाङका चाङ हाम्रा ऐनहरू छ, तर पनि के भने त्यो ढङ्गले चाहिँ अब समय दिन सक्नुहुन्न है।
बोलाएको बेलामा सरकार नै आउँदैन।
सरकारको हो नि जिम्मा त ऐन ल्याउने त, सांसदले त त्यसलाई संशोधन गरेर हामी ल्याउँछौँ, हाम्रो पनि जिम्मा हो। फेरि निजी ऐन ल्याउन सक्छौँ, तर जति त्यसलाई चाहिँ निजी ऐनलाई पनि यो चाहिँ साँच्चै एउटा महत्त्वपूर्ण छ है भन्ने कुरा चाहिँ सरकारले टेकअप गर्नु पऱ्यो नि त। त्यस्तो स्थिति एकदमै सरकारको चाहिँ लापरवाही, सरकारको चाहिँ गैर जिम्मेवारी। मैले आज एउटा पार्टीलाई मात्रै भन्दिनँ, सबै सरकार सबै पार्टीको गएको छन् नि त, गएको छ नि त। यो लोकतन्त्र 9-10 भित्र त गणतन्त्र स्थापना भइसकेपछि त धेरै पार्टीका सरकारहरू त अब पार्टीकाहरूले शासन सत्ता त सञ्चालन गरेकै छ।
सबै गैर जिम्मेवार। मान्यज्यू, जस्तो राष्ट्रिय सभाले जेठको दोस्रो हप्ता तपाईँहरूलाई आफ्नो आफ्नो प्रदेशमा गएर खास के छ त समस्या भनेर स्थानीय सरकारदेखि प्रदेशका सांसद अथवा सरकारवालासँग छलफल गर्न पठाएको थियो।
तर अब अर्को कुरा हो
आज यहाँ सुनेको बाहेक त्यतिखेरको छलफलको यो पनि एउटा महत्त्वपूर्ण विषय आएको थियो भन्ने केही सम्झना छ कि छैन?
होइन, त्यसमा बढी मात्रामा अहिले जस्तै यो यही कुराहरू आयो कि अहिले तिनैवटा सरकारले ऐन नबनाएको चाहिँ होइन फेरि, तर जति बनाउनु पर्ने त्यो बनाएको छैन। हामीले विधान समितिबाट अध्ययन पनि गऱ्यौँ, अध्ययन गरेर हामीले अब के अरे स्थानीय सरकारले कति, मैले त्यसका सङ्ख्या नै पनि मसँग छ, तर अहिले मैले यो विषय उठ्छ भनेर गरे भए म तपाईँलाई सबै डेटै ल्याएर दिन्थेँ। तत्काल बनाउनु पर्ने कति होइन, त्यस पछाडि चाहिँ अब के अरे यसलाई चाहिँ 6 स्थानीय तह, 24 प्रदेश र 40 सङ्घ बाँकी ऐनहरू।
40, 24 र 6।
अब दलितहरूले तुरुन्तै चाहिँ अब त्यो जग्गा पाउनुपर्ने स्थिति, भूमिहीन दलितहरूले हेर्नु त त्यो तत्काल ल्याएर चाहिँ कार्यान्वयन गर्नु पर्थ्यो नि त। अब त्यो 3 वर्ष पुगिसक्यो, त्यसलाई फेरि अब कार्यान्वयन गराउने हामीले अध्ययन गरेर दियौँ त्यो सबै सरकारलाई। त्यति बेला चाहिँ सरकारले बहुत एकदम ठुलो काम भयो त, हामीले गर्ने काम गर्नुभयो तपाईँहरूले, यसमै आधारित भएर चाहिँ हामी लाग्छौँ पनि भन्नुभयो, एकदम धेरै चाहिँ प्रशंसा पनि गर्नुभयो। तर लास्टमा अब सरकारको यो एकदमै अब अघि आउनु हो, ठिकै हो। अब यो के भने पार्टी अब यो मलाई चाहिँ के छ भने यसले पनि एउटा एकदम अस्थिर यो चाहिँ अब राजनीति प्रणाली, अस्थिर सरकार, खालि अब यतातिर कहाँ यो ऐन बनाउने कुरा चाहिँ अब जनताको विषयमा सोच्ने कुरा भन्दा पनि यो बढी मात्रामा चाहिँ हाम्रा सरकार कति टिकाउने हो, त्यहाँ कतिको बस्ने हो, यस्ता यस्ता कुराले नै त वास्तवमा पार्टीहरू त अल्झियो नि त। यो त भन्नै पर्छ। म मेरै पार्टीलाई पनि भन्छु, मेरो पार्टी चाहिँ एकदम यसबाट चाहिँ अलग्ग छ म भन्दिनँ, किनभने धेरै थोरै अब सरकारमा रहनेहरू ठुला पार्टीहरूको धेरै जिम्मा होला, सानाहरूले पनि त्यही ढङ्गले जिम्मा लिनुपर्छ। किनभने हामी एउटा जनताको प्रतिनिधि हौँ भनेर चाहिँ एउटा कमिटमेन्ट गरेर आइसकेपछि किन आज यति धेरै चाहिँ जनताहरू वितृष्ण छन् त होइन? त्यो बारेमा त सोचिएन भने त वास्तवमा मुलुक त अब एक किसिमको चाहिँ अब आकलन गरेको भन्दा सोचे जस्तो अवस्थामा त छैन हेर्नुहोस्। त्यसो भएको हुनाले हाम्रो भूमिका पनि कमजोर छ, हामी गर्छौँ, तर हामीले नगरेर चाहेर होइन, म चाहिँ अब एकदमै चाहेर हामीले आफ्नो भूमिका बुझेका छौँ, सक्दो गरेका पनि छौँ, हामी लडाइँ गर्नेमा लडेका पनि छौँ, वेल पनि घेरेका छौँ। तर के भन्दाखेरि जिम्मेवारी चाहिँ हामीभन्दा चाहिँ सरकारै हुनुपर्छ। र अब यो जुन एउटा पहुँचको भरमा, पावरको भरमा जुन विकास निर्माण गर्ने कुराले पनि हामीलाई चाहिँ अब त्यो छुटो भने के होला, भोलि निर्वाचन क्षेत्रमा जानुपर्ने, उत्तर दिनुपर्ने, यस्ता कुराले हामीलाई चाहिँ आफ्नो जिम्मेवारी थाहा हुँदा हुँदै पनि त्यो खालको स्थिति छ।
हस्,
र अर्को कुरा भनेको अब अघि धेरै लामो भन्नुभयो मानज्यूले, हाम्रो पूर्व मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ। अर्को कुरा भनेको चाहिँ अब यो समन एकदम अस्ति स्थानीय तहमा हामी गयौँ, अब त्यहाँ चाहिँ अब यो एकदम धेरै समस्याहरू आएका छन् हेर्नुहोस्। हामीले जसरी चाहिँ पावरफुल चाहिँ स्थानीय तहलाई बनाउने भनेर हामीले त बोलेका छौँ सबैले, त्यही हाम्रो धारणा सबैको त्यो तिनै तहको मतलब माथिको सङ्घको पनि हाम्रो पनि चाहना त तलै नै पावरफुल शक्तिशाली बनाउनुपर्छ भन्ने चाहना हो नि। तर कस्तो भने हाम्रो सोच पनि हामी चाहिँ एउटा कुरा हाम्रो कमजोर चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो हामी स्थानीय तहमा जहाँ जहाँ छौँ हामी चाहिँ जिन्दगीभरि त्यहीँ रहिरहन्छौँ कि जस्तो के हामी चाहिँ अब यो सङ्घकोहरू पनि कहिले पनि त्यो चाहिँ अब यो सङ्घ छोड्नुहुन्न, यो चाहिँ राज्य के अरे केन्द्रीकृत राज्य सत्ता चाहिँ अब सङ्घका मान्नेहरूमा पनि हुने अनि कर्मचारीहरूमा पनि हुने विशेष रूपमा है। अनि कहीँ पनि त्यो चाहिँ आफ्नो यो विचार चाहिँ चिन्ता चाहिँ अब 10 वर्ष भइसक्यो हेर्नु, कहिले पनि त्यो परिवर्तन भएन कि तल तल चाहिँ अधिकार दिनुपर्छ भन्ने मानसिकता चाहिँ राजनीतिक दलहरूको पनि त्यस्तो धेरै चाहिँ एकदम सिरियस भएर जिम्मेवारी इमान्दार ढङ्गले लागेको चाहिँ देखिन्न हेर्नु, समस्या त्यहाँ छ कि। र अनि कर्मचारीहरूको पनि ठुलो माथिका चाहिँ अब माथिल्लो लेभलको अब सारा ड्राफ्टिङ सारा उहाँहरूको त प्रत्यक्ष संलग्न हुन्छ, उहाँहरूको पनि त्यो कमिटमेन्ट देखिएन हेर्नुहोस्। आज स्थानीय तहको सरकारले के गरिरहेछ, कुन कर्मचारी अधिकृत कार्यकारी अधिकृत कहिले आउँछ, कति बेला सरुवा हुँदैछ, अनि उनीहरूको बिचमा बेमेल अनि के काम हुन्छ भन्नु त, के काम हुन्छ? अनि त्यो समायोजन कर्मचारी होइन समायोजनले यति धेरै अप्ठ्यारो पारेको छ। अब त्यो निजामती ऐन आयो, तर त्यो ऐन पनि आज हामीले छाता ऐनको रूपमा हामीले सोचे जस्तो ऐन आएको छैन हेर्नुहोस् है। अब त्यस कारणले प्रहरी ऐन भयो, शिक्षक ऐन भयो, निजामती शिक्षा ऐन हेर्नुहुन्छ भने त्यो के अरे आजभन्दा 53 वर्ष अगाडिको ऐनले काम चलाइरहेको छ। अनि कसरी आन्दोलन गरे मात्रै अधिकार दिने परम्परा एकदमै यो यसले गर्दाखेरि धेरै सच्चिनुपर्छ, थोरै मात्रै होइन धेरै सच्चिनुपर्छ।
हस्, धेरै धन्यवाद। मान्यज्यूको विचार म फेरि लिन्छु केही क्षण पछाडि।
होइन, अब यो लेख्न त धेरै लामो थियो, तर यो कुरा सबै आइसकेको हुनाले यी हाम्रा ती माधव पौडेल मान्यज्यू हुनुहुन्छ, धेरै स्थानीय तहको अधिकारको जिन्दगी नै लडाउनु भएको छ, अहिले पनि लडाउनु भएको छ।
हस् हस्, धेरै धन्यवाद। हामीसँग विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति समेत रहनुभएका मान्यज्यू कमला पन्त पनि हुनुहुन्छ र राष्ट्रिय सभाले एउटा समिति बनाएर तीन तहको सरकारको अधिकार कार्यान्वयनको अवस्था के छ भनेर एउटा प्रतिवेदन त तयार भइसक्यो र जेठको दोस्रो साता सातै प्रदेशमा यो एउटा बृहत छलफल पनि गर्नुभयो र राष्ट्रिय सभाको अध्यक्षज्यूको सचिवालयमा बुझ्दाखेरि अहिले सातै प्रदेशबाट प्राप्त विचारहरूको प्रतिवेदन लेखनको काम चलिराखेको छ।
मान्य।
यो सबै सातवटै प्रतिवेदनलाई फेरि एकीकृत गरेर राष्ट्रिय सभामा प्रस्तुत गरेर यसलाई अझ बृहत र साँच्चीकै एउटा निर्देशन दिने प्रकारले त्यो काम भइरहेको छ भन्ने सुनियो। यसको थप अपडेट यहाँसँग के छ र कानुन निर्माणमा जुन प्रकारको हाम्रो अहिले काम भइरहेको छ, लामो यहाँको अनुभव छ, हामीले के सच्यायौँ भने आजभन्दा अझ राम्रो स्थिति हामी ल्याउन सक्छौँ,
यो हामीले उत्तम काम गरिरहेका छौँ भन्ने संसदले जति गर्न सक्थ्यो। तीन तहको सरकार छ, सङ्घीय सरकारले अथवा सङ्घीय संसदले आवश्यकता अनुसारको ऐन कानुन बनाइसक्न सकेको छैन।
जो 3 वर्षमा सकिसक्नुपर्ने भनेर हामीले लेख्यौँ।
3 वर्षमा सक्नुपर्ने अहिलेसम्म मौलिक हकका सबै मौलिक हकमा रहेका सबै कानुन बनिसकेको पनि छैन। अरू त छोडिदियो, मौलिक हक भनेको स्वयंमा कानुन भन्ने पनि हुन्छ, त्यसैले सकिसकेको छैन। यो एउटा कुरा त हाम्रो एकात्मक सरकारको प्र्याक्टिस गरिराखेको सरकारले भनौँ न, सङ्घीय सरकार एकात्मक सरकारको प्र्याक्टिस गरिराखेको हुनाले उसलाई शक्ति बाँडफाँड गर्न अलिकति गाह्रो पनि भयो कि जस्तो पनि लाग्छ मलाई। यो प्र्याक्टिस बिस्तारै होला, अहिले 8 वर्ष भयो। 74 सालमा निर्वाचन भएको थियो प्रदेश र स्थानीय तहको, 72 सालमा संविधान आयो, संविधानपछि अब अहिले 8 वर्ष भयो भनौँ। उहाँ त मुख्यमन्त्री नै भएर आइसक्नुभयो कर्णाली जस्तो विकट प्रदेशको। त्यो अब 8 वर्षमा 3 वर्षमा बनाइसक्नुपर्ने कानुनहरू पनि बनेका छैनन्। हामी कानुन बनाउने कुरामा पछाडि नै छौँ र अब सङ्घीय सरकारले कानुन नबनाइसकेपछि स्थानीय र प्रदेशलाई चाहिँ अप्ठ्यारो पर्नु स्वाभाविकै हो। कतिपय कुराहरू अप्ठ्यारै परेको कुराहरू म तपाईँलाई भनौँ, हामी भर्खर मात्रै पनि प्रदेशमा गएर आयौँ। सङ्घीय सरकारले बनाउँदै गरेको खानेपानीको आयोजना बन्दैछ, आयोजना सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गर्यो, होइन मुख्यमन्त्रीज्यू? हस्तान्तरण गर्यो, तर योजना हस्तान्तरण गर्यो, बजेट हस्तान्तरण गरेन। प्रदेशमा त थोरै बजेट छ, म यति यति यो आयोजना चाहिँ मैले पुरा गर्न सक्छु भनेर सङ्घीय सरकारले आयोजना सुरु गर्यो, तर प्रदेश सरकारलाई हस्तान्तरण योजना हस्तान्तरण गर्ने तर सम्पत्ति हस्तान्तरण नगर्ने, बजेट चाहिँ हस्तान्तरण नगर्ने बित्तिकै त्यो आयोजना लथालिङ्ग छ। मैले उदाहरणको लागि एउटा मात्रै भने। यति धेरै प्रदेश र स्थानीय तहको उसमा महालेखामा बेरुजु छ, त्यो बेरुजु सबै भ्रष्टाचारै गरेर बेइमानी गरेर भएका बेरुजुहरू होइनन्, त्यो सैद्धान्तिक बेरुजुहरू धेरै छन्। त्यो बेरुजु कसरी आयो भने अब यो हतार पर्यो, जस्तै एउटा वडामा पहिरो गयो, सडक बन्द भयो भने 2 लाखले खुल्छ भने उसले त्यो 2 लाख दिएर पठाउनु पर्यो, इमर्जेन्सी फन्ड, इमर्जेन्सी। अनि त्यो 2 लाख चाहिँ उसले आफूले उपयोग गर्न नसक्ने बजेट थियो, त्यसपछि बेरुजु आयो। त्यस्ता त्यस्ता कुराहरू धेरै पनि उहाँहरूले गुनासो गर्नुभयो।
मान्यज्यू, जस्तो अब 7 प्रदेशमा जुन खालको छलफल गरिसकेपछि अब अन्तिम एउटा प्रतिवेदन प्रस्तुत गरेर राष्ट्रिय सभामा छलफल गर्ने र त्यसअनुसारको निर्देशन दिने भन्नुभएको छ नि, त्यसपछि अहिले कानुन निर्माणमा भइराखेको सुस्ततामा अलिकति तीव्रता बढ्ला कि अथवा यो हाम्रो औपचारिकता हामी निभाउँछौँ, बाँकी कुरा हामीलाई नसोध्नुहोस् भन्ने खालको हो?
होइन, अब बढाउनु पर्ने हो। तपाईँ र म त अनुमान गरौँ न, म पनि दौडिन खोज्छु, हामी सबै दौडिन खोज्छौँ, तर के भन्दा कानुन त सरकारले नै ल्याउने हो, निजी यो प्राइभेट बिलहरू त पास गर्न पनि गाह्रो हुन्छ। सरकारले ल्याइसक्यो भने सरकार किन ढिलो हुन्छ कानुन बनाउने कुरामा, तपाईँ हामी सबैलाई थाहा छ। अब हामी नै पनि हाम्रो प्रायोरिटी पनि कानुन बनाउने भन्दा विकास गर्नेमा छ। हामीले सिस्टममा ल्याउन सकेनौँ क्या सबै कुरालाई।
त्यसो भए सरकार जिम्मेवार नहुँदासम्म कानुन निर्माणको यो सुस्त गति अगाडि बढ्न सक्छ।
कानुन निर्माण सांसदले मात्रै पनि बनाउन सक्ने अहिले मान्यज्यूले भन्नुभयो, विधायन समितिमै बसेर सभापति भएरै चलाइसक्नु भएको। हामीले हतार गर्न सक्छौँ। सांसदहरूले कानुन इन्डोर्स गरिसकेपछि, संसदमा छिरिसकेपछि त्यसलाई कसरी हुन्छ छिटो त्यसलाई निकास दिने प्रयत्न सांसदहरूले गर्छ नै, तर त्यसलाई अझ धेरै प्रयत्न चाहिँ सरकारले गर्नुपर्छ। यो कानुन मलाई सरकार सञ्चालनमा समस्या भएको छ, त्यसैले म यसलाई छिटो पास गर्नुपर्छ भन्ने फिलिङ आउनु पर्यो मन्त्रीहरूलाई।
हस्, धेरै धन्यवाद मान्यज्यू, सभापतिज्यू,
म चाहिँ पद्मप्रसाद घिमिरे, म पेसाले मनोविद भएको हुनाले मैले चाहिँ यो अहिले सम्पूर्ण आम जनतामा चाहिँ आम यति धेरै निराशा कुण्ठा छ, त्यसलाई सम्बोधन गर्न नसक्नुमा चाहिँ खास गरेर सभासदहरूकै मैले चाहिँ आत्मविश्वासको कमी देखेँ। मैले साइकोलोजिकल विश्लेषण गर्दाखेरि एक आफूभित्रको समस्या, अर्को पार्टीगत समस्या अनि पार्टीभित्रको अन्तर्विरोधको समस्या, यी सबै कुरालाई व्यवस्थापन गरेर हामीले चाहिँ ओभरकम गर्ने उपाय चाहिँ हामीले निकाल्न सक्नु पऱ्यो एक। अनि यो सर्वोच्च अदालतले जुन अहिले भर्खर सबै स्थानीय तहलाई, प्रदेशलाई, केन्द्रलाई जुन व्हिप जारी गरेको छ, त्यो बजेट बनाउन मानसिक स्वास्थ्यलाई ख्याल गर्नु भनेर भनेको छ। यो म साइकोलोजिस्ट हो, मेरै मानसिक अवस्था चाहिँ विचलित हुनसक्छ, किनभने जसरी फिजिकल बिग्रिन्छ साइकोलोजिक पनि बिग्रिन सक्छ भन्ने किसिमले त्यो तयारी गरेर हामीले त्यो संरचना बनाउनलाई सबैजना सभासदहरू लागिदिनु भयो भने हामीले एउटा खुसी, एउटा स्वस्थ नेपाल बनाउन सक्छौँ भन्ने मेरो शुभकामना छ। धन्यवाद।
धेरै धन्यवाद छ। मान्य महेन्द्रबहादुर शाहीज्यूको छोटकरीमा केही
र यो अलिकति के हो, अघि उहाँले पनि कुराकानी राख्नुभयो हाम्रो कानुनको सरले, यो संविधान चाहिँ लागू हुने बित्तिकै यो सङ्घीय कानुन चाहिँ बनाउने र सङ्घीय कानुन बनाइसके रेगुलेट चाहिँ त्यो कानुनहरू स्वतः निष्क्रिय चाहिँ हुने भन्ने नै मुख्य चाहिँ संविधानको स्पिरिट चाहिँ हो। ठ्याक्कै एकदम महत्त्वपूर्ण विषय उहाँले उठाउनुभयो। अहिले सरकार कहाँ छ भन्नुहुन्छ भने खालि संशोधन संशोधन संशोधनमा छ कि संशोधन मात्रै। अहिलेका जो संशोधनहरू छ नि, यो संशोधनको स्पिड के छ भन्दाखेरि संविधान अनुरूप छ या संविधानका विपरीत छ भन्ने कुरा पनि अलिकति हामीले अध्ययन गर्न जरुरी चाहिन्छ कि फेरि भने यो संविधानका विपरीत छ क्या फेरि त्यो। अब सरकार कहाँ हिँड्यो भन्दा संविधानको कार्यान्वयन गर्ने कसले सरकारले हो नि त। सरकार कहाँ हिँड्छ, उल्टो बाटो हिँडिरहेको छ कि फेरि त्यो। अनि हामी भन्छौँ फेरि कानुन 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 सङ्घीय कानुन, यो त रटना मात्रै हुने भयो होइन, सरकारले नचाहेसम्म त हुने कुरा पनि होइन। अघि मैले भने कि त हामीले सांसदहरूले गैर सरकारी विधेयक ल्याउन सक्नु पर्यो, त्यो ल्याएको पनि फेरि लास्ट सरकारले ओनर गर्नै पर्ने हुन्छ कि सरकारले ओनर गरिदिन भने के हुन्छ भने त्यसको पनि केही काम हुँदैन फेरि त्यो। भने यी समस्याहरू एकातिर छन्। अर्कोतिर तपाईँले उठाउनु पर्ने सांसदको भूमिकाको बारेमा क्या त्यो। अब हामी अघि भने दलीय व्यवस्था हो, दलीय व्यवस्था व्हिप जारी चाहिँ हुन्छ होइन त। यो कुरा त हामी त यो व्यवहारिकमै चलिराखेको कुरा नै हो फेरि त्यो। यो कुरा चाहिँ फेरि यो छैन भने चाहिँ भन्ने कुरा पनि फेरि भएन भने अब सांसदले त तपाईँको स्वतन्त्र ढङ्गबाट सांसदले तपाईँको आफ्नो संशोधन प्रस्ताव त पेस गरेकै हुन्छ कि। हेर्नु त हामीले को कोले संशोधन कुन कुन चाहिँ तपाईँको विधेयकमा हालेका छन् भन्ने कुरा त अहिले रेकर्ड हेर्न सकिन्छ नि, त्यहाँ हालिन्छ। तर पास के हुन्छ भन्दाखेरिमा त बहुमतले पास गर्ने हो नि। अनि सत्तापक्ष भनेको किन बहुमत प्राप्त चाहिँ हुन्छ कि सत्तापक्ष बहुमत प्राप्त भएको हुँदाखेरिमा जे तपाईँको चाहिँ विधेयक तयार पारेर सरकार लिएर आयो त्यही कुरालाई हुबहु सत्तापक्षी सांसदले पारित गर्नुपर्ने हुन्छ। कि त सत्ताले सरकारले नै तपाईँको उठाएका कतिपय महत्त्वपूर्ण तपाईँको यो सरकारले लाग्यो कि यो संशोधन ठिक छ, यो संशोधनलाई तपाईँको ओनर गर्न सकिन्छ, अन गर्न सकिन्छ भन्ने सरकारले लाग्यो भनेपछि मात्रै त्यो ठिक छैन भन्ने लाग्यो भने सत्तापक्ष सांसदले हालेको तपाईँको संशोधन प्रस्ताव पनि तपाईँको अस्वीकृत भइदिन्छ कि ब्याक हुनुपर्ने हुन्छ। यो हो समस्या। त्यो भएन अनि सांसदको भूमिकाको बारेमा अब के प्रश्न उठाउनु, थप यसमा प्रश्न उठाउनु पर्ने त कुनै कारण म देख्दैन।
हस्,
धन्यवाद।
धेरै धन्यवाद मान्यज्यू। मान्य कमला पन्तज्यूले एक मिनट होइन मान्यज्यू?
धेरै एकदमै एक मिनट, मैले सञ्जीव वकिल साहबलाई एउटा कुरा चाहिँ मैले त्यति आफैले ध्यान नपुर्याएको कारणले गर्दा यो फ्रेमवर्क डकुमेन्ट छ नि, त्यसैले शासन सञ्चालन भएको छ स्थानीय प्रदेश भन्ने कुरा एउटा भयो। स्थानीय सरकार सञ्चालन ऐन छ, अनि त्यो डकुमेन्ट चाहिँ कसले बनाएर कसरी, त्यो क्याबिनेटले पास गरेको डकुमेन्ट, त्यति मलाई पनि ज्ञान नभएर भनेको यो।
यो संविधान आइसकेपछि, आउनुभन्दा आइसकेपछि यो 2073 साल जस्तो लाग्छ, 73 भदौतिर होला, मैले ठ्याक्कै डेट बिर्सेँ।
त्यो त ऐन नआउँदासम्म भएको होइन, ऐन नआउँदासम्म नहुँदा।
त्यो होइन होइन, त्यो म हजुरलाई त्यही कुरा भन्दैछु। त्यो स्थानीय सरकार सञ्चालन ऐन आयो, तर त्यसले चाहिँ सबै संविधानका अनुसूचीका अधिकारहरूको ब्रेकडाउन गर्दैन। स्थानीय तहका धेरै अधिकारहरूलाई ब्रेकडाउन गरेको छ, केही अधिकारहरू बारेमा त्यसले पनि बोल्दैन। स्थानीय सरकार सञ्चालन ऐनले पनि इभन एकल अधिकारहरू र साझा अधिकार बारेमा त्यसले धेरै बोल्दैन। ती कुराहरूलाई व्यवस्थित गर्न कति चाहिँ जस्तो साझा अधिकारमा यातायात भनेको छ, यातायात त प्रदेशको हो नि, एकल अधिकारमा पर्छ नि। अब अहिले हेर्नु न, यहाँ प्र्याक्टिसमा हेर्नुहोस् त तपाईँ, राइड सेयरिङको कुरा आयो, यी बागमतीमा चाहिँ विषय के उठिएको छ भने ट्राफिकले जरिमाना लगाइदिन्छ, त्यो सङ्घीय सञ्चित कोषमा जम्मा गर्छ, यो त प्रदेशको कानुन जम्मा गर्नुपर्ने भनेको छ। त्यसको ड्राफ्ट बिलमा चाहिँ तपाईँको यो एउटा जुन सङ्घले अगाडि बढाउँदैछ यो यातायातको विकास प्राधिकरण बनाउने भनेको छ, त्यसलाई त प्रदेशको कानुन अन्तर्गत हो, सङ्घीय ऐनमा ल्याइयो एकल अधिकारको कुरा भने यी मतलब यस्ता विषयहरूलाई व्यवस्थित गर्नका लागि सरकारले मुख्य सचिव त्यति बेलाका तात्कालीन जस्तो लाग्छ सोमलाल सुवेदी, उहाँको संयोजकत्वमा एउटा विभिन्न विषयगत समिति सहितको एउटा अध्ययन कार्यदल बनायो। त्यसले प्रतिवेदन बुझाएको छ 100 प्लस पेजको होइन, त्यसलाई पछि आएर क्याबिनेटले इन्डोर्स गर्यो, पास गर्यो। त्यो भने के भने संविधानका अनुसूचीमा भएका 5 देखि 9 सम्मका व्यवस्थाहरूलाई त्यसले ब्रेकडाउन गर्यो क्या, किनभने त्यहाँ त मुख्य मुख्य कुरा छ, त्यसलाई ब्रेक गरेको छैन नि, कति क्षमताको चाहिँ सङ्घले गर्ने, समन्वय कसले गर्ने, मोनिटरिङ कसले गर्ने भन्ने पाटोमा छैन, त्यसलाई ब्रेक गर्यो। त्यो भने के हो भने संविधानको एक्सटेन्डेड फर्म हो मेरो बुझाइमा, मैले पढेको कानुनले त्यही सिकाउँछ। अनि क्याबिनेटले इन्डोर्स गर्यो, त्यसलाई सबै तहका सङ्घदेखि तलैसम्मका सरकारले ओहो यो त हाम्रो त संविधानभन्दा बडो दस्तावेज मानेर त्यही अनुसार कोही कानुन बनाउने, जारी गर्ने, लागू गर्ने भइरहेछ।
हस्
त्यो नै ब्लन्डर हो, किनभने त्यो संविधानको एक्सटेन्डेड दस्तावेज भएपछि त्यसलाई फेडरल पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ दुइटै सदनबाट भन्ने मेरो मत हो।
हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
बागमती प्रदेशका पूर्व सांसद एवं जिल्ला विकास समिति महासङ्घका पूर्व अध्यक्ष माधव पौडेलज्यू, अब यसलाई हामी टुङ्ग्याउने क्रममा आइपुगेका छौँ। आजको यो छलफलपछि भविष्य चाहिँ यहाँले कस्तो देख्नुभयो, कानुन निर्माणको भविष्य छोटकरीमा राख्नको लागि अनुरोध गर्छु।
मलाई के लाग्छ भनेदेखि अहिले जुन एउटा असन्तुष्टि जनतामा आएको छ, यो संविधान राम्रोसँग कार्यान्वयन गर्ने खालको नभएर नै हो। संविधानमा धेरै कुरा छन्, अघि नै मान्यज्यूले मौलिक हकको कुरा निकाल्नुभयो र अब हाम्रो कानुन व्यवसायीले अब फ्रेमवर्कको कुरा निकाल्नुभयो। वास्तवमा अहिलेसम्मको चाहिँ नि धेरै प्रधानमन्त्री आउनुभयो, उहाँहरूले के भनेदेखि संविधान कार्यान्वयनमा कतिवटा ऐन चाहिँ लागू गर्नुपर्छ यो भन्ने बारेमा स्पष्ट ढङ्गले खाका नै ल्याएन। त्यो जुन खालको एउटा समन्वय गर्ने त्यो खाका ल्याउने एउटा समिति जुन एउटा प्रधानमन्त्रीको अध्यक्षतामा बनेको थियो, त्यो समितिले कार्यान्वयन कामै नगर्ने खालको तहमा, फङ्सन नै नगर्ने खालको तहमा बसिरहेको अवस्था छ। अब एउटा कुरा यो छ। अनि अर्को कुरा के राज्य शक्तिको बाँडफाँड भइसकेपछि स्रोतको पनि बाँडफाँड हुनुपर्ने, स्रोत चाहिँ नि काम चाहिँ नि गर्नुपर्ने, स्रोत चाहिँ नभएको। मौलिक हकको सवालमा पनि कुरा उठ्यो। मौलिक हक अब 30वटा मौलिक हक छ, त्यो जो चाहिँ नि के भनेदेखि त्यसको कानुन बनेर अब शिक्षा निःशुल्क गर्ने, स्वास्थ्य निःशुल्क गर्ने, यस्ता अनेक कुराहरू जुन नागरिकले चाहिँ नि संविधान पाउँदाखेरि आशा गरेका थिए, ती कुरा चाहिँ नि कानुनै नबनेर चाहिँ कानुन त अब आएको छैन र राज्यमा भएको सबै स्रोत चाहिँ नि केन्द्रले कब्जा गरेको छ। त्यो तलको चाहिँ नि ब्रेकडाउनको एउटा विभिन्न अधिकार चाहिँ नि कार्यान्वयन गर्ने तहमा चाहिँ नि तल जसरी जुन ढङ्गले पैसा पठाउनु पर्ने हो त्यो पनि मापदण्ड नै बनिरहेको छैन। उसले मोनोपोली ढङ्गले चाहिँ नि स्रोत विभाजन गरेको अवस्था कारणले अहिले संविधान संशोधन गर्ने खालको पनि चर्चामा ल्याइएको छ। संविधान संशोधन भन्दा संविधान कार्यान्वयनको तहमा चाहिँ हामी जानेर कतिवटा ऐन चाहिँ नि अब सरकारले अहिले तत्काल चाहिँ के घोषणा गर्नुपर्ने यतिवटा ऐन चाहिँ नि संविधान कार्यान्वयन ल्याउनुपर्छ भनेर पहिला त्यो खालको चाहिँ उहाँले भनेको थियो फ्रेमवर्क भन्ने कि कानुनी भाषामा के भन्छ मलाई थाहा छैन, त्यो ल्याउनु पर्यो। त्यसपछि गएर त्यसको कार्ययोजना बनाउनु पर्यो, कति वर्षमा ल्याउने, त्यो कुरा बनेन। त्यसले गर्दाखेरि के भनेदेखि साझा ऐनको बारेमा त धेरै कुराहरू ऐन प्रदेशबाट ऐन आएन भनेको कतिपय ऐन आउँदाखेरि पनि प्रहरी ऐन चाहिँ हामीले बागमती प्रदेशमा ल्यायौँ, तर के भने अहिलेसम्म कार्यान्वयन हुने त पुगेको छैन, किन माथिको ऐन बनाएको छैन। जुन कुरा सङ्घीय ऐनसँग सम्बन्धित छ, त्यहाँले के भनेदेखि सङ्घले त्यो संविधान कार्यान्वयन गर्ने खालको कुरामा जसरी पार्लियामेन्टमै लगेर होइन, उहाँले भनेको छ पार्लियामेन्ट लगेर चाहिँ नि एउटा चाहिँ नि यतिवटा ऐन पास गर्नुपर्छ र यो अधिकार चाहिँ यो राज्य शक्ति बाँडफाँडमा चाहिँ यो प्रदेशले यसरी गर्ने, स्थानीय तहले यसरी गर्ने भन्ने कुराहरू, जस्तै स्थानीय तहको ऐन त किन प्रदेशले बनाउनु पर्ने, केन्द्रले बनाएर त्यही लागू भइरहेछ। अहिले कुनै प्रदेश पनि त्यो स्थानीय तहको ऐन बनाउने तहमा ऊ गइरहेको छैन। एउटा चाहिँ बागमती प्रदेशमा चाहिँ नि कर्मचारीको सवालमा चाहिँ नि कर्मचारी निजामती कर्मचारीको सवालमा चाहिँ एउटा ऐन बनायो, त्योभन्दा बाहेक चाहिँ नि अब स्थानीय तहको ऐन चाहिँ बनाउने खालको भइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ स्थानीय तहलाई पनि अब अहिले जुन खालको व्यथिति आइरहेको छ त्यो पनि उसले चाहिँ ऐन बनाउँदा कसै कहीँ पेस गर्नुपर्ने, बजेट बनाउँदाखेरि कसै कहीँ पेस गर्नुपर्ने, यो खालको चाहिँ नि अब छुट्टै राज्य जस्तो खालको भयो भने त्यहाँ पनि अलिकति विकृति आउने खालकोमा समस्या छ। अब त्यस्तो त्यो जम्मै कुरा भएको हुनाले के भनेदेखि संविधान कार्यान्वयन गर्ने खालको तहमा मै जाने खालकोमा संसदमा एउटा यो बृहत बहस हुनुपर्छ। राष्ट्रिय सभामा अलिकति कुराहरू उठेको छ, त्यसलाई अझै विस्तृत ढङ्गले चाहिँ नि त्यसलाई उठाएर चाहिँ नि यो संविधान कार्यान्वयनको लागि चाहिँ नि यतिवटा ऐन बन्नुपर्छ भन्ने कुरा चाहिँ फ्रेमवर्क आउनु पर्यो र त्यसपछि त्यो फ्रेमवर्कबाट चाहिँ त्यसलाई कार्यान्वयन गर्ने लाग्नु पर्यो। र अब सरकारले एउटा त्यो एउटा जुन एउटा संविधानमा व्यवस्था गरेको कुरा चाहिँ नि काम गर्न नसक्ने ढङ्गले वातावरण केन्द्रले बनाइदिएर अब अहिले प्रदेश चाहिँदैन, स्थानीय तहले बेमानी गर्यो भन्ने खालको चाहिँ जुन भ्रम अन्यल चाहिँ जनतामा पर्न गइरहेको छ, यो चाहिँ के प्रमुख कारण भनेको सङ्घीय सरकारै हो। उसले चाहिँ के भने सङ्घीयताको ऐनलाई नै कार्यान्वयन गर्न दिएको छैन। त्यहाँले यो कुरा चाहिँ यो मुद्दा चाहिँ विशेष ढङ्गले उठ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। यो सँगै कार्यक्रम हेलो सांसदको आजको छलफल सकिन आँटेको छ। आजको छलफलमा विशेषतः हामीले कानुन निर्माणमा सङ्घीय संसद, प्रदेश सभा र स्थानीय सरकार बीचको समन्वय र सहकार्यका बारेमा छलफल गऱ्यौँ। हामीसँग प्रतिनिधि सभाका सांसद ईश्वरी घरती मगर, महेन्द्र बहादुर शाही, त्यसै गरी राष्ट्रिय सभाबाट कमला पन्त, जयन्ती देवी राईज्यू सहभागी हुनुभयो र कोशी प्रदेश सभाका सांसद मीना श्रेष्ठ पनि आजको छलफलमा सहभागी हुनुभयो भने विभिन्न सरकारवाला निकायका व्यक्तित्वहरू पनि छलफलमा सहभागी भयो। यो सँगै कार्यक्रम हेलो सांसद आजको लागि यहाँ सकिन्छ।